आदरणीय कार्यक्रम सञ्चालक आदरणीय म्याडम शकुन्तला सोटी म्याडम, आज प्रशिष केन्द्रीय प्राविधिक समितिद्वारा सञ्चालित यस अनलाइन टिचर्स तालिम कार्यक्रम आज 13औं दिन, यस 13औं दिन कार्यक्रमको सभापति ग्रहण गरिरहनुहुने केन्द्रीय प्राविधिक समिति संयोजक आदरणीय घनश्याम अधिकारीज्यू, प्रमुख अतिथि प्रदेश 5 एसटिएफटी अध्यक्ष युवराज तिवारीज्यू, एसटिएफटी केन्द्रीय अध्यक्ष आदरणीय भूपति बस्यालज्यू, अन्य विशिष्ट अतिथिगणहरू, त्यसै गरी उपस्थित एसटिएफटीका सम्पूर्ण केन्द्रीय प्रदेश जिल्लासम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्णमा म सञ्जय खत्री, आज फेसिलिटेटर हामी धेरैजना छौँ, त्यसमध्ये म यहाँ आज स्टार्टिङ सेसन मैले लिन खोजेको छु। यहाँहरूमा म सञ्जय खत्रीको हार्दिक नमन। वास्तवमा यतिखेर यो विषम परिस्थितिमा हाम्रो संस्था नै सायद यो देशको एउटा सर्वोत्कृष्ट संस्था रहेको हो मलाई लाग्छ। हाम्रो संस्था एउटा ननिदाइरहेर जुग जमाना अनुरूप रहने प्रयत्न सदैव गरिरहेको हाम्रो संस्था कुनै न लकडाउन कुनै बाधकले हामीलाई छेक्न सकिरहेको छैन। यो हाम्रो निरन्तर प्रयास एकदमै राम्रो छ र हामीले धेरै आजभन्दा अगाडिको कार्यक्रमहरू पनि सञ्चालनमा ल्याएर धेरै किसिमका ट्रेनिङहरू आयोजना भइसकेको र हामीले प्राय प्राय गरी अब यतिन्जेलसम्म आइपुग्दाखेरि हामी टिचर्सको लेभलबाट हेरिरहँदाखेरि हामीलाई आवश्यकीय पर्ने विषयवस्तु अर्थात् स्किलहरू अलमोस्ट अब चाहिँ पुरा हुँदै गएको हो भन्ने मलाई लाग्छ। तथापि एउटा हाम्रो एकदमै सुरु टाइमदेखि नै मिस भइरहेको जो त्यो हार्डवेयर पार्टको कुरा भने बाँकी नै थियो। त्यसो हुँदा आज यहाँहरूमाझ हामी सबै प्रशिक्षकहरू मिलिमिली यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ हार्डवेयरको पोर्सन र हामीलाई हार्डवेयरले पनि निकै सताएको हुन्छ। हामी इभन मेसेन्जर ग्रुपमा पनि देख्छौँ, हरेक समस्याहरू राखिरहेको हुन्छौँ। एनिवे आज हामी एकदमै बेसिक लेभलदेखि हामी हाम्रो सिस्टममा आइपर्ने समस्याहरू र त्यसले तकलिफ दिएको अवस्थामा हामी कसरी चाहिँ त्यसलाई सल्भ गर्न सकिने भन्ने एउटा स्किल डेभलप पक्कै पनि हाम्रो यो 4 दिनको सेसनमा हामी सक्छौँ। र यति भन्दै आजको सेसन म आदरणीय भेषराज सर, जो उहाँ हिमालय माध्यमिक विद्यालय दमक 2 झापाको प्रशिक्षक हुनुहुन्छ, उहाँ कम्प्युटर इन्जिनियरिङ तर्फको, र भेषराज सरलाई आफ्नो परिचयसहित आजको कार्यक्रम सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भेषराज सर।
धन्यवाद सञ्जय सर। म भेषराज नेपाल दमक झापाबाट श्री हिमालय माध्यमिक विद्यालयमा कार्यरत छु। आज चाहिँ मलाई सञ्जय सरले एउटा हार्डवेयरको इस्यु र केही कम्प्युटर्सका ट्रिकहरू सिकाइदिनु हुन अनुरोध गर्नुभएको थियो। अब मैले केही समय नलिकन आजको के के पढ्ने र के के कन्टेन्टहरू राखेर आज हामी सिक्दैछौँ भन्ने मैले सेयर गर्न चाहेँ। मेरो स्क्रिन देखिरहनु भएको छ नि?
देखिरहेको छ सर।
फर्स्टमा भनेको चाहिँ top reasons that your PC is slow with solution भनेको हामी केही कम्प्युटरहरू स्लो के कारणले हुन्छ त, अब त्यसलाई कसरी हटाउने, स्लो कसरी फास्ट बनाउन सकिन्छ त, केही हदसम्म हामी रिजनहरू र यसको सोल्युसनहरू हेर्नेछौँ। त्यसको फर्स्टमा छ due to unnecessary temporary files. अब यहाँनिर स्टेप्सहरू पनि देखाइएको छ, अहिले हामी प्र्याक्टिकल्ली हेर्नेछौँ यसलाई। र अर्को स्टेपमा अथवा अर्को प्रब्लम छ हाम्रो टु मेनी ब्याकग्राउन्ड प्रोग्राम्सहरू। कम्प्युटरमा आफूले थाहा नभइकन ब्याकग्राउन्डमा धेरै प्रोग्रामहरू रन भएको हुन्छ, त्यसले पनि कम्प्युटरलाई स्लो बनाइरहेको हुन्छ। त्यस पछाडि अर्को छ unnecessary startup programs. Startup programs भनेको चाहिँ कस्तो हुन्छ भने हजुरहरूले कम्प्युटर अन गरे पछाडि अटोमेटिकल्ली रन हुने प्रोग्रामहरू, जस्तो अब क्यामेराहरू अटोमेटिकल्ली रन हुनसक्छ, एन्टिभाइरसहरू, त्यस्तो प्रोग्रामहरूले पनि हजुरको सिस्टमहरूलाई ह्याङ बनाउने अथवा स्लो बनाउने गरेको छ। यो पनि हामी हेर्नेछौँ। अब अर्को छ अननेसेसरी इन्स्टल एप्लिकेसन। कहिलेकाहीँ के हुन्छ भने इन्टरनेट चलाउँदै गर्दाखेरि हामीलाई केही सफ्टवेयरहरू इन्स्टल गर्न अथवा केही वेबसाइटहरू ओपन हुन अटोमेटिकली सोध्छ। त्यतिखेर हामी केही नपढिकन यास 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 गर्दै अथवा नेक्स्ट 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 गर्दै इन्स्टल गरिदिन्छौँ। त्यस्तो बेलामा ती सफ्टवेयरहरूले पनि हामीलाई चाहिँ के गर्ने गर्छ भने सिस्टमहरूलाई स्लो बनाउने गर्छ र यसको पनि हामी हेर्नेछौँ। अर्को छ ड्यु टु भाइरस। कम्प्युटर भाइरसले गर्दाखेरि पनि हाम्रो सिस्टमहरू एकदमै स्लो भएको हुन्छ। यहाँनिर मैले एउटा एभास्ट एन्टिभाइरसको डाउनलोड लिङ्क पनि राखेको छु, एकदमै फ्री हो यो र एकदमै मोस्ट युजफुल पनि हो, यो पनि हेर्नेछौँ हामी। अब अर्को छ most helpful computer shortcut key based on Windows 10। अब हामीले कम्प्युटर त चलाइरहेको हुन्छौँ, तर अब एकदमै छिटो तरिकाले चलाउन पनि कोसिस गर्छौँ, तर हामीलाई थाहा हुँदैन के के सर्टकटहरू युज गर्दाखेरि चाहिँ अलिकति हाम्रो टाइम पनि लेस हुन्छ भनेर आज हामी त्यही सर्टकट कीहरू पनि हेर्नेछौँ। यहाँनिर start menu and task bar भनेको छ। यो स्टार्ट मेनु र टास्क बारको बेसमा यहाँनिर केही सर्टकट कीहरू राखेको छ, त्यो पनि हामी हेर्नेछौँ अहिले प्र्याक्टिकल्ली गरेर। त्यस पछाडि डेस्कटप, हाम्रो कम्प्युटर डेस्कटपमा गर्न सकिनेहरू त्यही टास्क बार स्टार्ट मेनुदेखि बाहेकका केही सर्टकट कीहरू हेर्नेछौँ। र अर्को थर्डमा छ डिस्क म्यानेजमेन्ट। डिस्क म्यानेजमेन्टमा चाहिँ हामी आफ्नो कम्प्युटरको हार्ड डिस्कलाई अथवा कम्प्युटरमा भएको स्पेसहरूलाई कसरी म्यानेज गर्ने, यसमा छ हाम्रो ड्राइभ लेटर चेन्जिङ। कहिलेकाहीँ के हुन्छ भने कम्प्युटरमा आफै ड्राइभ लेटर सिडिई रेस्पेक्टिभली हुनुपर्ने ठाउँमा फेरि पेन ड्राइभहरूमा सी आउने हुन्छ, अथवा कुनै पनि एउटा रिमुभेबल डिभाइस इन्सर्ट गरेपछि त्यसको पाथहरू चाहिँ नमिलिकन आउँछ, त्यसलाई पनि हामी हेर्नेछौँ। अर्को छ भोल्युम श्रिङ्किङ। कहिलेकाहीँ के हुन्छ भने फर्मेट गर्दाखेरि यादै नगरिकन हामीले
साउन्ड समस्या आएको छ।
हजुर।
ए भयो सर, अर्को डिभाइस छ भने सर त्यसको साउन्ड चाहिँ एउटाको चाहिँ गर्दा हुन्छ कि?
होइन सर, म यहाँ हेडफोनै लाएर गरिरहेको छु, ब्याकग्राउन्ड नोइज आइरहेको छ।
ए ठिक छ सर, ठिक छ ल।
अर्को हाम्रो भनेको भोल्युम श्रिङ्किङ। कहिलेकाहीँ चाहिँ फर्मेट गर्दाखेरि के हुन्छ भने हामी यादै नगरिकन स्पेसहरू पनि त्यतिकै अब नेक्स्ट नेक्स्ट नै गर्दै जाँदाखेरि चाहिँ चाहिने भन्दा बढी स्पेसहरू पनि एउटै डिस्कले लिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ भोल्युमहरूलाई कसरी घटाउने, स्पेसहरू कसरी आफूले चाहे जस्तो बनाउने, त्यो पनि कन्ट्रोल हामी यो हेर्नेछौँ। र अर्को लास्ट टपिक अथवा मेन इम्पोर्टेन्ट टपिक हामीलाई हार्डवेयरमा चाहिने भनेको बुटेबल पेन ड्राइभ कसरी बनाउने र सिस्टमलाई कसरी फर्मेट गर्ने। अब आज हामी फर्मेट गर्नेतिर लाग्दैनौँ, भोलि हेर्नेछौँ। फर्स्टमा अब हामी आज चाहिँ बुटेबल पेन ड्राइभ कसरी बनाउने, त्यसको लागि हाम्रो इजी मेथड छ, त्यसमा केही गर्नु पर्दैन। सफ्टवेयर डाउनलोड गरिसकेर त्यहाँनिर केही स्टेप्सहरू युज गर्ने बित्तिकै हाम्रो पेन ड्राइभ बुटेबल हुन्छ। आज हामी यति नै गर्छौँ होला। अब भोलिको क्लासमा भनेको हामी यही बुटेबल पेन ड्राइभ युज गरेर कम्प्युटरलाई कसरी फर्मेट गर्ने र मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो सिस्टममा राखेको पासवर्ड, एडमिनिस्ट्रेटर पासवर्डलाई कसरी ब्रेक गर्ने त विदाउट लुजिङ एनी डाटा, एउटा पनि डेटा लुज नगरिकन कसरी सिस्टमको एडमिनिस्ट्रेटर पासवर्ड क्र्याक गर्ने भोलिको क्लासमा हेर्नेछौँ। सर के क्लास सुरु गर्दाखेरि हुन्छ? अब
गरौँ सर, गरौँ।
यो स्लाइडमा हाम्रो फर्स्ट पोइन्टमा हाम्रो थियो top reasons that your PC is slow with solution भनेको छ। फर्स्ट पोइन्टमा छ हाम्रो ड्यु टु टेम्पोररी फाइल्स। अब टेम्पोररी फाइल्सहरूले चाहिँ के गर्छ भने यो भर्चुअल मेमोरी र ऱ्याममा चाहिँ अब एक्सेस गर्दाखेरि धेरै टेम्पोररी, जस्तो अब इक्जाम्पलको लागि विनरारबाट एक्सट्र्याक्ट डाइरेक्ट गर्दाखेरि चाहिँ त्यो टेम्पोररी फाइल भएर बसेको हुन्छ, हामीले रन गरेको एकैचोटि देख्छौँ, तर त्यसले पनि स्पेस अकुपाई गरेको हुन्छ। अब त्यस्तो फाइलहरूलाई डिलिट गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अलिकति केही हदसम्म सिस्टम स्लो हुन्छ। अब त्यसको लागि सुरुमा हजुरहरू विन्डोज 10 नै चलाउँदै हुनुहुन्छ भने चाहिँ यहीँ टास्क बारमा टाइप here to search भनेर देखाउँछ, नत्र हजुरहरूले रनमा गएर %TEMP फेरि पर्सेन्ट यसरी टाइप गरेर यहाँनिर देखाउँछ, अथवा हजुरहरूले इन्टर गरिदिनु भयो भने टेम्पोररी फोल्डरको डिरेक्टरी खुल्छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँमध्ये सबै डिलिट हुँदैन, सबै डिलिट टेम्पोररी फाइलबाट कहिले पनि हुँदैन। तर अब हामी के गर्छौँ भने आफूलाई नचाहिने जति सबै उडाइदिन्छौँ यसबाट। त्यसको लागि हामी सबैभन्दा सुरुमा सबै फाइलहरूलाई सेलेक्ट गर्छौँ। सेलेक्ट गर्नको लागि हजुरहरूले यहाँबाट माउसको कर्सरले सेलेक्ट गर्दा पनि हुन्छ, अथवा सिटिआरएलए कन्ट्रोल ए, यसरी कन्ट्रोल ए गरेर राइट क्लिक गर्नुहोस्, त्यस पछाडि डिलिट। अब यहाँनिर केही फाइलहरू डिलिट हुँदैन। यो भनेको चाहिँ हजुरहरूले अहिले प्रोग्राम रन गरिरहँदाखेरि तिनीहरूले युज गरेको फाइलहरू हुन्छ, त्यही भएर कम्प्लिटली डिलिट हुँदैन। यसलाई मैले do this for all current items गरेर यसलाई स्किप गरेँ, फेरि स्किप गरिदिएँ। यति गरिसकेपछि हजुरहरूको अघि यहाँ धेरै फाइलहरू थियो, अब एक दुईवटा मात्रै फाइल भएको छ, टेम्पोररी फाइल्सहरू डिलिट भएको छ। अब हजुरहरूले यहाँ अघि राइट क्लिक गरेर डिलिट गर्नुभएको थियो, यो चाहिँ रिसाइकल बिनमा बसेको हुन्छ। अब यसलाई पनि हटाउनको लागि चाहिँ फेरि यसलाई क्लोज गरिदिनुहोस्। त्यस पछाडि यहाँ रिसाइकल बिन भन्ने एउटा डेस्कटपमै हुन्छ, त्यसमा गएर राइट क्लिक गरिदिनुहोस्। त्यस पछाडि एम्प्टी रिसाइकल बिनमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि यहाँ एउटा पपअप विन्डो आउँछ, यसलाई अब यास गरिदिनुहोस्। यति गरिसके पछाडि हजुरहरूको सिस्टमबाट टेम्पोररी फाइल्सहरू पर्मानेन्टली रिमुभ हुन्छ। हजुरहरूलाई यसरी लेन्थी प्रोसेस।
सर,
हजुर सर भन्नु त।
यसलाई फेरि रि गरिदिनु न ल, फेरि आइरहेछ त्यही रिक्वेस्ट।
ए हुन्छ सर, हस्।
हस्।
फेरि एकचोटि हेरौँ न त। हजुरहरूको सिस्टममा रन बक्स निकाल्नको लागि अथवा रन कमान्ड निकाल्नको लागि चाहिँ त्यहाँनिर कन्ट्रोल र अल्टको बिचमा एउटा विन्डोजको लोगो हुन्छ, हजुरहरूले किबोर्डमा देख्न सक्नुहुन्छ। त्यो र आर एकैचोटि क्लिक गर्नुभयो भने पनि रन कमान्ड खुल्छ यसरी। यो रन कमान्डमा चाहिँ हजुरहरूले के गर्नु पर्यो भने %tmp% यति गरेर ओके गरिदिनु भयो भने चाहिँ यसरी हजुरहरूको सिस्टमको टेम्पोररी फाइल्सको डिरेक्टरिज खुल्छ। अब यति गरेपछि यहाँ अहिले भर्खरै मैले डिलिट गरेको थिएँ र पनि स्टेपमा देखाइदिन्छु। यो सबैलाई माउसको कर्सरबाट सिलेक्ट गरे पनि हुन्छ अथवा किबोर्डबाट हजुरहरूले CTRL control ए एकैचोटि गर्नु भने अटोमेटिकली सबै फाइलहरू सेलेक्ट हुन्छ। अब यसलाई डिलिट गर्नको लागि चाहिँ सेलेक्ट गरिसके पछाडि राइट क्लिक गरिदिनुहोस्, त्यस पछाडि डिलिटमा क्लिक गरिदिनुहोस्। यहाँ रिसाइकलिङ हुँदैछ। अब यो कम्प्लिटली पर्मानेन्टली डिलिट भएको हुँदैन, यो चाहिँ रिसाइकल बिनमा गएर बसेको हुन्छ। यसलाई मैले क्लोज गरेँ यो विन्डोलाई। अब फेरि यहाँ रिसाइकल बिन यहाँ देख्न सक्नुहुन्छ, यसलाई मैले ओपन गरेर देखाइदिएँ एकचोटिको लागि। यहाँ आइसकेको छ अहिले भर्खरै डिलिट गरेको फाइल। अब यसलाई बाहिरैबाट रिमुभ गरे पनि हुन्छ अथवा यिनीहरू आएर राइट क्लिक गरेर डिलिट गरिदिनु भयो भने पनि यसलाई डिलिट गर्न सकिन्छ। मैले स्किप गरिदिएँ। यो कम्प्लिटली रिमुभ नहुन सक्छ, यो सिस्टमकै फाइलहरू अहिले युज भएकै फाइलहरूले गरेर यस्तो भएको हो। के छ सर, यो फर्स्टमा प्रब्लम छ होला?
छैन होला सर, ठिक छ, अगाडि बढौँ।
अब अर्को सेकेन्डमा छ टु मेनी ब्याकग्राउन्ड प्रोग्राम्स। कहिलेकाहीँ के हुन्छ भने हामीले
सर एकछिन, कोही सरलाई समस्या पऱ्यो भने भन्नु होला। ल ठिक छ, गो अहेड भनिरहनु भएको छ सर, अगाडि बढौँ। ल ठिक छ।
अब सेकेन्ड नम्बरमा छ too many background programs. Background प्रोग्राम्सहरू भनेको चाहिँ के हुन्छ भने हामीलाई थाहा नै हुँदैन। सिस्टम रन गर्छौँ हामी अनि आफ्नै तरिकाले एक दुईचोटि रिफ्रेस गर्छौँ अनि रिफ्रेस गरिसके पछाडि सिस्टम अब एकदमै फास्ट हुन्छ भनेर हामी आफ्नो कामतिर लाग्छौँ। तर त्यस्तो कहिलेकाहीँ नहुन सक्छ। हजुरहरूको सिस्टममा यदि इन्टरनेट एसेस छ भने अटोमेटिकली केही फाइल्सहरू इन्स्टल हुँदै गरेको हुन्छ, कहिलेकाहीँ त्यस्तै सफ्टवेयरहरू पनि अटोमेटिकली इन्स्टल हुन्छ। अब त्यस्तो बेलामा चाहिँ तिनीहरूले ब्याकग्राउन्डमा आफै अटोमेटिकली रन भएर हजुरहरूको सिस्टमलाई चाहिँ स्लो बनाइदिन्छ, कहिलेकाहीँ त ह्याङै हुन्छ अनि सटडाउन गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा कसरी सल्भ गर्ने? अब त्यसको लागि भनेको चाहिँ हजुरहरूले तल टास्क बार देखिरहनु भएको छ होला, यसमा आएर राइट क्लिक गर्नुहोस्, त्यस पछाडि टास्क म्यानेजर देख्न सक्नुहुन्छ। कसैको यहाँनिर मोर डिटेल्स, यहाँ एमटी आएर मोर डिटेल्स भन्ने पनि आउन सक्छ। हजुरहरूले यसलाई मैले यसो गरेर यहाँनिर यसरी मोर डिटेल्स, सानो स्क्रिन आयो भने मोर डिटेल हुन्छ, कसै कसैको अटोमेटिकली म्याक्सिमाइज भएर पनि आउँछ। यसमा मैले मोर डिटेल्समा क्लिक गरेँ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो एप्स भनेको 5वटा हामीले अहिले रन गर्दै गरेको एप्लिकेसन हो। अब ब्याकग्राउन्ड प्रोसेसमा भनेको चाहिँ एक्जाम्पलको लागि मैले यही अभास्ट क्लिनअपलाई दिएँ। यो चाहिँ हामीलाई नचाहिने एप्लिकेसन रहेछ अरे। यसलाई अब कसरी एन्ड गर्ने, हटाउने, त्यसको लागि यही एप्लिकेसनमा गएर राइट क्लिक गर्नुहोस्, त्यस पछाडि यहाँ इन्ड टास्क भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्।
यति गरिसके पछाडि तपाईँको सिस्टमबाट ब्याकग्राउन्ड प्रोसेस, सिस्टमको ब्याकग्राउन्ड प्रोसेसबाट अवास्ट क्लिनअप एन्ड हुन्छ, भनेको मतलब ब्याकग्राउन्ड प्रोसेसबाट हट्छ। त्यस्तै गरेर हजुरहरूलाई त्यस्तो नचाहिने एप्लिकेसनहरू जस्तै कि एभास्ट एन्टिभाइरस मलाई चाहिएन अरे, फेरि एकचोटि यसको लागि राइट क्लिक गर्नुहोस्, त्यस पछाडि इन्ड टास्क गरिदिनुहोस्। यति गरेपछि हजुरहरूको सिस्टमबाट एभास्ट एन्टिभाइरस ब्याकग्राउन्ड प्रोसेसबाट एन्ड हुन्छ। यसलाई मैले फेरि क्लोज गरेँ, फेरि सुरुदेखि म देखाइदिन्छु एकचोटि। सुरुमा टास्क म्यानेजरमा गएर राइट क्लिक गर्नुहोस्, त्यस पछाडि सरी टास्क बारमा गएर राइट क्लिक गर्नुहोस्, त्यस पछाडि टास्क म्यानेजरमा जानुहोस्, त्यस पछाडि यहाँ तल ब्याकग्राउन्ड प्रोसेस भन्ने एउटा लेआउट आउँछ, त्यसमा गएर आफूलाई नचाहिने एप्लिकेसनहरूमा गएर राइट क्लिक गर्नुहोस् अनि त्यस पछाडि इन्ड टास्क गर्नुहोस्। यति गरेर यहाँनिर हजुरहरूले धेरै सिस्टम फाइलहरू छ, यो यहाँनिर हजुरहरूले कहिलेकाहीँ नचाहिने रहेछ भनेर यो सर्भिस हस्टहरू यसलाई चाहिँ इन्ड गर्नु भने हजुरको सिस्टममा इरर आउन थाल्छ र अटोमेटिकली रिस्टार्ट गर्नुपर्ने हुन्छ। यिनीहरू भनेको चाहिँ कम्प्युटर रन हुनलाई चाहिने एप्लिकेसनहरू, यिनीहरूलाई चाहिँ कहिले पनि इन्ड नगर्नु। हजुरहरूलाई डाउट भएको सफ्टवेयरहरू त्यही सफ्टवेयरहरूलाई हजुरहरूले इन्ड गर्न सक्नुहुन्छ। अब यसलाई डाइरेक्ट रनबाट कसरी खोल्ने त? अब यत्रो स्टेप यहाँनिर टास्क बारमा गयो, राइट क्लिक गरेर फेरि टास्क म्यानेजरमा गयो, यसमा पनि झन्झट हुने गर्छ। अब डाइरेक्ट खोल्नको लागि चाहिँ हजुरहरूले रनमा जानुहोस्, विन्डोज की आर क्लिक गर्ने पछाडि MSCONFIG यो हजुरहरूले टिप्न पनि सक्नुहुन्छ, MS config यो टाइप गरेर ओके गरिदिनुहोस्। यति गरिसके पछाडि यहाँनिर काहीँ चुज नगरिकन स्टार्टअपमा क्लिक गरिदिनुहोस् अनि ओपन टास्क म्यानेजर। अब यहाँ देख्न सक्नुहुन्छ स्टार्टअप खुलेको छ। यसको अहिले हामी हेर्नेछौँ अर्को प्रब्लमको सोलुसन। यहाँ प्रोसेसेसमा गएर चाहिँ यहाँनिर फेरि अघिकै विन्डोज आउँछ, अलिकति लेन्थी भयो जस्तो लाग्छ तर सर्टकटबाट सजिलो हुन्छ यो निकाल्नको लागि। अब फेरि इन गर्नको लागि चाहिँ राइट क्लिक गरेर इन टास्क गरिदिनु। यति गरेपछि हजुरको सिस्टमबाट ब्याकग्राउन्ड प्रोसेसहरूमा भएका एप्लिकेसनहरू पनि इन हुन्छ। यसमा प्रब्लम छ कि छैन एकजना सर कसैले बताइदिनुहोस् न।
सर फास्ट भयो भन्दै हुनुहुन्छ एकजना सरले।
फास्ट भयो भन्दै हुन्थ्यो।
हजुर
ठिकै छ, फेरि एकचोटि हेरौँ न त।
सर यो टास्क म्यानेजरको फेरि एकपल्ट रिपिट गरिदिनु सर।
त्यही त्यही कुरा आइरहेको छ धेरैचोटि।
सर त्यो एउटा च्याटमा यस्तो पनि आएको छ सर, कुन चाहिने हो कुन नचाहिने हो कसरी चिन्ने भनेर पनि लेख्नु भएको छ सर।
ए हुन्छ सर, म बताइदिन्छु त्यो पनि।
सञ्जय सर, एकजना सरले यहाँ रिसाइकल बिनबाट हटाएको फाइल फेरि ल्याउन के गर्ने भन्नुभएको छ है।
रिसाइकल बिनबाट हटाएको फाइललाई रिकभर गर्न चाहिँ इजस रिकभरी भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यसलाई इन्स्टल गरेर तान्नुभयो भने चाहिँ लगभग 1 मन्थको पिरियडमा डिलिट भएको फाइलहरू सबै रिकभर गर्न सकिन्छ। त्यो युज गर्नु होला, अथवा च्याट बक्समा म भरे अन्तिममा लिङ्क हालिदिन्छु यहाँ हेरेर। ल यो सेकेन्डको टु मेनी ब्याकग्राउन्ड प्रोग्राम्सको फेरि हेरौँ है त। टास्क बारमा गएर राइट क्लिक गर्ने, त्यस पछाडि टास्क म्यानेजरमा जाने। अटोमेटिकल्ली यहाँ हजुरहरूको यस्तै ठुलो आयो भने, ठुलो विन्डो आयो भने चाहिँ केही फरक परेन, अथवा यहाँ मोर डिटेल्समा क्लिक गर्नुभयो भने यो ओपन हुन्छ। त्यस पछाडि ब्याकग्राउन्ड प्रोसेसेसमा गएर चाहिँ यहाँ अब डाउटफुल एप्लिकेसन र डाउटफुल नभएको एप्लिकेसन कसरी चिन्ने भन्ने कुरा आएको छ। हजुरहरूले चाहिँ यहाँनिर आइकनको यहाँ लोगो देख्नु भएको छ नि, यो आइकनको लोगो भनेको चाहिँ सफ्टवेयर युजरले बनाएको सफ्टवेयरहरू हो। यो भनेको चाहिँ यो सिस्टमलाई चाहिने सफ्टवेयरहरू होइन, यो भनेको चाहिँ इन्स्टल गर्ने सफ्टवेयर हो। अब यही इन्स्टल गर्ने सफ्टवेयरहरूबाटै हजुरहरूले अब भाइरसै भनेर चाहिँ हामीले पनि अब ठ्याक्कै पत्ता नलाउन पनि सकिन्छ, तर हजुरहरूलाई चाहिने एप्लिकेसन मात्रै राखेर यहाँनिर तल म देखाइदिन्छु, यो हस्ट प्रोसेस अथवा सिस्टम हस्टहरूदेखि बाहेक हजुरहरूले सबैलाई एन्ड गरिदिँदाखेरि पनि केही फरक पर्दैन। जस्तो मलाई अब यो ByteFence real time protection अहिले एकछिनको लागि चाहिएन, अथवा यसलाई मैले ब्याकग्राउन्ड प्रोसेसबाट हटाउनु पऱ्यो भने राइट क्लिक गरेर इन टास्क गरिदिन्छु म। यति गरेपछि ByteFence real time protection हट्छ। तर यो मैले पर्मानेन्टली रन हुने बनाएको छु यता विन्डोज डिफेन्डरबाट। यो गुगल क्रोमलाई चाहिने भनेर मैले राखेको छु। यो चाहिँ नहट्न पनि सक्छ। जस्तो एन्टिभाइरस सफ्टवेयरहरू, विन्डोज डिफेन्डरहरूलाई चाहिँ प्रायः प्लग गर्न सकिँदैन। के छ सर, अलिक क्लियर भयो भने अघि बढौँ, नत्र फेरि एकचोटि हेर्दा पनि।
साथीहरूको के जिज्ञासा छ भने च्याट बक्समा लेखिदिनु होला सर।
अगाडि बढौँ सर, बढौँ। सरले लिङ्क पनि भयो गर्नु भन्नुभएको छ, अगाडि बढौँ।
अब यस पछाडि छ अननेसेसरी स्टार्टअप प्रोग्राम्स। यो स्टार्टअप प्रोग्राम्स भनेको चाहिँ के हो भने हजुरहरूले सिस्टम रन गर्ने बित्तिकै अटोमेटिकल्ली कस्तो कस्तो प्रोग्रामहरू ओपन हुने, जस्तो कि अब हजुरहरूलाई एमएस वर्डहरू स्टार्टअप प्रोग्राम्सहरू बनाउन सकिन्छ, अनि गुगल क्रोमहरू भयो, यिनीहरूलाई स्टार्टअप प्रोग्राम्सहरू कम्प्युटर रन हुने बित्तिकै अटोमेटिकल ओपन हुने। कहिलेकाहीँ के हुन्छ भने हजुरहरूको चार्ज सकेको छ र अटोमेटिकली सटडाउन भयो अनि फेरि रन गर्दाखेरि एप्लिकेसनहरू खोलिरहेको हुन्छ, त्यो चाहिँ स्टार्टअप प्रोग्राम्समा अटोमेटिकल्ली बसेको हुन्छ। त्यस्तो प्रोग्रामहरूलाई कसरी कन्ट्रोल गर्ने त? कहिलेकाहीँ के हुन्छ भने मोर देन टी प्रोग्राम्सहरू पनि अटोमेटिकली स्टार्टअपमा गएर बस्दैको हुन्छ। त्यस्तो बेलामा कसरी कम्प्युटरलाई स्लो हुनबाट बचाउने भन्ने अर्को हाम्रो स्टेप छ। त्यसको लागि फेरि त्यही प्रोसेस हो हुन चाहिँ राइट क्लिक गरिदिनुहोस्, टास्क बारमा गएर टास्क म्यानेजर, त्यस पछाडि अघि हामी प्रोसेसेसको ट्याबमा गएर काम गरेको थियौँ, अब हामी सिधै जान्छौँ स्टार्टअप भन्ने ट्याबमा। अब स्टार्टअपमा यहाँनिर देख्न सक्नुहुन्छ मैले म्याक्सिमम् डिसेबल गरेको थिएँ। अब एक्जाम्पलको लागि मलाई यो स्काइप चाहिँ चाहिएन अरे, यो कम्प्युटर रन ओपन हुने बित्तिकै यो स्काइप ओपन हुनु भएन, त्यसको लागि म राइट क्लिक गर्छु अनि डिसेबल गरिदिन्छु। यति गरिसके पछाडि कम्प्युटर अन हुने बित्तिकै यो स्काइप रन हुँदैन। अब यसलाई मैले कम्प्युटर ओपन भएर रन नगरिकन यो ओपन हुँदैन। अब त्यस्तै गरेर विन्डोज सेक्युरिटी नोटिफिकेसन छ, यसलाई पनि मैले स्टार्टअपबाट हटाउन चाहेँ भने राइट क्लिक गर्छु, त्यस पछाडि डिसेबल गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ स्ट्याटस डिसेबल देखाइरहेको छ। अब अर्को अभास्ट एभी लन्च कम्पोनेन्ट भन्ने छ, यसलाई पनि मैले डिसेबल गर्नको लागि त्यही एप्लिकेसनमा गएर राइट क्लिक गरिदिनुहोस्, त्यस पछाडि डिसेबल। फेरि अर्को अभास्ट क्लिनअप छ, फेरि राइट क्लिक गरेर यसलाई डिसेबल गरिदिएँ मैले। अब यसलाई मैले क्लोज गरिदिएँ। फेरि एकचोटि हेरौँ, सरहरूमा प्रब्लम हुनसक्छ। फेरि टास्क, यो तलको टास्क बारमा गएर राइट क्लिक गरिदिने, त्यस पछाडि टास्क म्यानेजरमा जाने, त्यस पछाडि स्टार्टअपमा जाने। अब यहाँनिर स्ट्याटसहरू इनेबल भएका एप्लिकेसनहरूलाई सबैलाई डिसेबल गर्न सक्नुहुन्छ। मैले यसलाई एकचोटि इनेबल गरेँ। अब यो युटोरेन्टलाई मैले डिसेबल गर्नु पऱ्यो भने चाहिँ यो युटोरेन्टमा गएर राइट क्लिक गर्छु, त्यस पछाडि डिसेबल गरिदिन्छु। अब यति गरिसकेपछि यो युटोरेन्ट भन्ने एप्लिकेसन चाहिँ कम्प्युटर अन हुने बित्तिकै रन हुँदैन। यसलाई मलाई अब युटोरेन्ट चाहियो भने म यसलाई ओपन गर्छु, नत्र यत्तिकै छोड्छु। के छ सर यसमा प्रब्लम?
टास्क बार सरले यहाँ टास्क बार not seen भन्दै हुन्छ सर, त्यो त्यहाँ अलिकति त्यसलाई दोहोऱ्याइदिनु न सर।
टास्क बारमा देखिएन भन्ने हुन्छ।
उहाँले टास्क बार थाहा पाउनु भएन, कहाँ क्लिक गर्ने भन्ने बुझ्नु भएन सर।
ए टास्क बार भनेको यही तल हुन्छ सर, यो स्टार्ट मेनुहरूको एउटा होराइजेन्टल बार हुन्छ, त्यही बारको एउटा कहीँ स्पेसमा गएर राइट क्लिक गरिदिनुहोस्। त्यस पछाडि यहाँनिर देखाउँछ सबै अप्सनहरू, टास्क म्यानेजर, लक र टास्क बार, टास्क बार सेटिङहरू सबै यसमा हुन्छ। हामीलाई अरू केही पनि चाहिएन। टास्क म्यानेजरमा जाँदाखेरि हामीले यो टास्क म्यानेजरको सबै देख्न सकिन्छ। अब अघि
सर त्यो माउस सरको माउसलाई नि सरले अलिकति साइज रातो अथवा कुनै कलर बनाउनु न, त्यसो भए चाहिँ यो अलिक सरले देख्नु हुने रहेछ क्या माउसको सेटिङ।
हजुर सर, हुन्छ,
त्यो पनि यहाँ गरेँ लाइभ गरिदिनु त सर। उहाँ यहाँ धेरै सरलाई यो छैन, त्यति थाहा छैन जस्तो लागेको छ मलाई। म धेरै ठाउँ ट्रेनिङ चलाउन जाँदाखेरि यो समस्याले गर्दा अलिक अप्ठ्यारो भयो जस्तो महसुस गरिरहेको छु सर। भेषराज सर,
हजुर सर भन्नु त।
यो माउसको सेटिङमा गएर नि माउसको कलर चेन्ज गर्ने, माउसको अलिकति साइज बढाउने एउटा त्यहाँ सिस्टम बताइदिनु न सर। यहाँ हाम्रो ट्रेनर साथीहरूलाई पनि भोलि अरू ठाउँ काम लाग्छ। सानो माउस गरेर ट्रेनिङ चलाउँदाखेरि अर्को डिभाइस प्रयोग गरेको देखिरहेको छु मैले कति ठाउँमा।
ए हुन्छ सर, त्यसको लागि चाहिँ यिनीहरू माथि यो स्क्रिन सेयरिङ गर्दाखेरि यहाँ माथि यो के भन्छ पेनको आइकनमा एनोटेट भन्ने हुन्छ, त्यसमा गएर चाहिँ हजुरहरूले यहाँ माउसमा चुज गरिदिनुहोस्। त्यस पछाडि यहाँ आएर चाहिँ स्पोटलाइटमा क्लिक गरेर एउटा कुनै क्लिक गरिदिँदाखेरि देखिहालिन्छ, त्यस्तो ठुलो कुरै छैन, अरू अरू युज गर्दाखेरि पनि हुन्छ।
एउटा सजिलो तरिका पनि भनिदिनु भयो सरले। सर अगाडि बढ्नु ल।
अब सर यो स्टार्टअप प्रोग्राम्सको भयो होला होइन?
भयो सर, भयो।
त्यस्तो प्रब्लमहरू आएको छैन होला नि त। अब फोर्थमा छ हाम्रो अन्नेसेसरी प्रोग्राम्सहरू। कहिलेकाहीँ के हुन्छ भने हामी सफ्टवेयरहरू डाउनलोड गर्छौँ कसैको रिकमेन्डमा अनि त्यसलाई इन्स्टल गरेर छोडिदिन्छौँ। अब चाहिएन भने त्यसलाई अनइन्स्टल गर्ने हाम्रो बानी चाहिँ त्यति साह्रो हुँदैन, त्यो त्यत्तिकै हुन्छ, त्यत्तिकै हाम्रो सिस्टमहरूमा रन भइरहेको हुन्छ, ह्याङ गरिदिइरहेको हुन्छ, स्पेसहरू अकुपाई गरिरहेको हुन्छ। अब त्यस्तो बेलामा पनि हाम्रो सिस्टमहरू स्लो हुने गरेको हुन्छ। अब त्यसलाई कसरी हटाउने त? आफ्नो सिस्टममा नचाहिने एप्लिकेसनहरूलाई कसरी अनइन्स्टल गर्ने त? अब त्यसको लागि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कन्ट्रोल प्यानलमा हजुरहरूको डेस्कटपमा यहाँ आइकनहरू राखेको छ भने देखिहाल्नुहुन्छ। अहिले लास्टमा म सर्टकट की पनि भनिदिन्छु। त्यसको लागि कन्ट्रोल प्यानलमा जानुहोस्, त्यस पछाडि यहाँ अप्सन हुन्छ प्रोग्राम्स भन्ने, यही प्रोग्राम्समा क्लिक गरिदिनुहोस्। अनि यहाँ अनइन्स्टल अ प्रोग्राम भन्ने यहाँ प्रोग्राम्सकै अन्डरमा हुन्छ अप्सन, अनइन्स्टल अ प्रोग्राममा क्लिक गरिदिनुहोस्। अब यति गरिसके पछाडि यहाँ हजुरहरूको सिस्टममा इन्स्टल भएका सबै एप्लिकेसनहरू देखाउँछ यहाँनिर। अब यसमा मलाई एउटा कुनै एप्लिकेसन चाहिएन, इक्जाम्पलको लागि मलाई यो सबलिम टेक्स्ट 3 भन्ने एप्लिकेसन चाहिएन अरे, यसमा गएर म राइट क्लिक गर्छु अनि अनइन्स्टलमा क्लिक गरिदिन्छु। त्यस पछाडि एउटा पपअप विन्डो आउँछ, यसमा मैले यस गरिदिएँ। यति गरेपछि हजुरहरूको इन्स्टलेसन प्रोसेस सुरु भइहाल्छ। यहाँबाट सोध रिमुभ गर्ने कि नगर्ने भनेर यसमा मैले यस गरिदिएँ। अब अनइन्स्टलको प्रोसेस यहाँनिर यसरी बिगिन भइसकेको छ। Sublime Text 3 was successfully remove from your computer भनेको छ। यो सिस्टमबाट चाहिँ सबलिम टेक्स्ट भन्ने एप्लिकेसन अनइन्स्टल भइसकेको छ। अब यसै गरेर हजुरहरूलाई अरू अरू एप्लिकेसनहरू जस्तो मलाई यो युटोरेन्ट चाहिएन अरे, यसको लागि म युटोरेन्टमा गएर राइट क्लिक गर्छु, अनइन्स्टल गरिदिन्छु। अब यहाँनिर please wait until the program is finish भनेको चाहिँ अर्को प्रोग्राम रन भइसकेको छ जस्तो छ, यसलाई मैले ओके गरिदिएँ, कम्प्लिट भएको छैन होला। ठिकै छ। यहाँ हजुरहरूले अनइन्स्टल गर्नु पर्यो भने चाहिँ कुनै पनि एप्लिकेसनलाई अनइन्स्टल गर्नु पर्यो भने यही कन्ट्रोल प्यानलबाट प्रोग्राम एन्ड फिचर्समा गएर अनइन्स्टल अर चेन्ज अफ प्रोग्राममा गएर चाहिँ हजुरहरूले यो गर्न सक्नुहुन्छ। फेरि एकचोटि म
सर एकपल्ट यो अनइन्स्टल गर्नेसम्म फेरि एकपल्ट रिपिट गरिदिनु न साथीहरू, अलिकति छिटो भन्दा हुन्छ।
मिश्रा सर,
हजुर हजुर
ए अँ सर,
जस्तै कि तपाईँको यो माइक्रोसफ्ट अफिससँग यो स्काइप इनबिल्ट आउँछ नि,
हजुर हजुर
त्यो स्काइपलाई डिलिट गर्न कन्ट्रोल प्यानलमा देखाउँदैन। यो बाहिर कसै कसैलाई स्काइप नचाहिँदाखेरि त्यसलाई पनि फाल्नुपर्ने अवस्था आउँछ, त्यसलाई पनि एकचोटि बताइदिनु न है।
त्यो सर स्काइपको चाहिँ सर हेर्नै पर्छ, मैले त्यो इनबिल्ट प्रोग्रामहरूको चाहिँ बारेमा अहिले हेरेको छैन है। यता माइक्रोसफ्ट स्टोरबाट अनइन्स्टल गर्दाखेरि हुन्छ होला, त्यो म हेर्छु।
हुन्छ, त्यही त नि, मैले नि त्यो यसो दुई चारचोटि ट्राई गरेँ, त्यही भएर हजुरसँग बेस्ट आइडिया छ कि भनेर के।
होइन सर, त्यो एकचोटि माइक्रोसफ्ट स्टोरबाट ट्राई गरी हेरौँ न, म पनि हेर्छु, हजुर पनि हेर्नु न एकचोटि ल। यो डेस्कटपमा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कन्ट्रोल प्यानल भन्ने आइकन छैन रहेछ भने पनि हजुरहरूले आइकन निकाल्न सक्नुहुन्छ अथवा सर्टकट कीबाटै पनि यहाँ जान सकिन्छ। अहिले म देखाइदिन्छु। कन्ट्रोल प्यानलमा जानुहोस्, त्यस पछाडि प्रोग्राम्स भन्ने छ, अथवा डाइरेक्ट अनइन्स्टल गर्नेमा जम्प गर्नको लागि हजुरहरूले यहाँ तल अनइन्स्टल प्रोग्राममा क्लिक गरिदिनु भयो भने पनि हुन्छ। यसमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि एउटा कुनै एप्लिकेसन अनइन्स्टल गर्नु पर्यो, जस्तो युटोरेन्ट मलाई चाहिएन भने यसमा गएर युटोरेन्टमा गएर राइट क्लिक गर्छु म, त्यस पछाडि अनइन्स्टलको अप्सन आउँछ, देखिरहनु भएको छ होला। कुन एप्लिकेसन हटाउने कम्प्युटरबाट त्यो एप्लिकेसनमा गएर राइट क्लिक गरिदिनुहोस्, त्यस पछाडि अनइन्स्टल भन्ने अप्सन आउँछ, अनइन्स्टलमा क्लिक गरिदिनुहोस्।
अनइन्स्टलको प्रोसेस बिगिन हुँदैछ होला यहाँ। त्यस पछाडि एउटा पपअप विन्डो आउँछ, तपाईँले यस गरिदिनुपर्छ। यहाँ लोड हुँदैछ, एकछिन टाइम लाग्ने। अब यस पछाडि अनइन्स्टल, यहाँ क्यान्सल अनइन्स्टल भन्ने अप्सन आएको छ। अब अनइन्स्टलमा क्लिक गरिदिएँ मैले। यति गरिसकेपछि यो सिस्टमबाट युटोरेन्ट भन्ने एप्लिकेसन पनि अनइन्स्टल हुन्छ। अब हजुरहरूलाई के लाग्न सक्छ भने कन्ट्रोल प्यानल खोलो, फेरि यो प्रोग्राम्स एन्ड फिचर्समा गयो, अनइन्स्टल अर चेन्ज अफ प्रोग्राममा गयो, यसो गर्दाखेरि अलिकति धेरै टाइम लाग्ने जस्तो लाग्छ। अब त्यसको लागि चाहिँ हजुरहरूले डाइरेक्ट आफ्नो कम्प्युटरको रनमा जानुहोस्, विन्डोजको की र आर थिच्नु भने रन कमान्ड ओपन हुन्छ। अब यसमा गएर चाहिँ हजुरहरूले appwiz.cpl यो हजुरहरूले नोट डाउन गर्न सक्नुहुन्छ, appwiz.cpl रनमा गएर टाइप गर्नुहोस्, त्यस पछाडि ओके। यति गरेपछि अघि हामीले कन्ट्रोल प्यानलबाट प्रोग्राम्स एन्ड फिचर्सबाट अनइन्स्टलमा गएकै अप्सनको विन्डो अटोमेटिकली रन कमान्डबाट ओपन हुन्छ। अनि हजुरहरूले अघिकै जसरी कुन एप्लिकेसन नचाहिने त्यही एप्लिकेसनमा गएर राइट क्लिक गरेर अनइन्स्टल गर्न सक्नुहुन्छ। यसमा त्यस्तो खासै प्रब्लम आए जस्तो लागेन मलाई, केही छ भने भनिदिनु होला है सर, मैले च्याट बक्सहरू हेरेको छैन। अब अर्को अप्सन छ कम्प्युटर भाइरस। अब धेरैजनालाई लाग्छ होला भाइरस कसरी पत्ता लगाउने, कम्प्युटर भाइरसहरूलाई कसरी रिमुभ गर्ने, कसरी भाइरसहरू पस्छ। जब तपाईँहरू अनसिक्योर वेबसाइटहरू भिजिट गर्नुहुन्छ, जस्तो कि एचटिटिपी वाला वेबसाइटहरू, ती भनेको मोस्टली ह्याक गर्ने वेबसाइटहरू हो। यहाँनिर म हजुरहरूलाई देखाउन चाहेँ।
सर एउटा यहाँ साथीले एउटा जेन्युन क्वेसन राख्नु भएको छ, के छ भने नि सर, अफिस 19 इन्स्टल गर्नुभयो अरे, केही दिनपछि फेरि 16 हुन्छ अरे, त्यसको के छ भनेर राख्नु भएको छ।
हजुर सर भन्नु न। ए त्यो भनेको चाहिँ अफिसको प्याच फाइलमा प्रब्लम हो। हजुरहरूले नर्मल सफ्टवेयरबाट एक्टिभेट गर्नुभयो भने चाहिँ एक दुई दिन 19 भरै चल्छ, तर केही दिन पछाडि के हुन्छ भने हजुरको सिस्टममा चाहिँ के हुन्छ भने त्यही प्याच फाइल अथवा एक्टिभेटरकै प्रब्लम नै हजुरको विन्डोज 16 भइहाल्छ, अफिस 16। त्यसको लागि चाहिँ हजुरहरूले प्याच फाइलबाटै क्र्याक गर्दाखेरि बेटर हुन्छ सर। मैले यो धेरै प्रब्लमहरू हाम्रो स्कुलको टिचरहरूमा पनि देखेको छ, त्यो एक्टिभेटरकै प्रब्लमले रहेछ, पछि फेरि अर्कै प्याच फाइलले गर्दाखेरि फेरि 19 नै भएको।
अनि अर्को एउटा क्वेसन आएको छ सर यहाँ, के छ भने नि, जस्तो टास्क म्यानेजरमा गएर इन टास्क गर्ने कुरा भयो अरे, तर फेरि इन गरिएकाहरूलाई रिस्टार्ट कसरी गर्ने पनि भन्नु होला भने त्यहीँ गएर रिस्टार्ट गर्ने भन्ने होइन सर?
हजुर सर। हजुर, रिस्टार्ट गर्नको लागि हजुरले जुन एप्लिकेसन इन गर्नुभएको छ त्यही एप्लिकेसन रन गराउनुपर्छ सर। जस्तो त्यो त इन्स्टल हुन्छ नि त सिस्टममा। जस्तो इक्जाम्पलको लागि हजुरहरूले नोटप्याड रन भइरहेको थियो, त्यसलाई इन्ड गर्नुभयो भने त त्यो त ब्याकग्राउन्ड प्रोसेसबाट इन्ड त हुन्छ। अब त्यसलाई रिओपन गर्नको लागि चाहिँ हजुरहरूले नोटप्याडलाई ओपन गरेर छोडिदिनु पर्यो सर।
ठिक, अगाडि जाउँ सर। ल साथीहरूको जिज्ञासा लेख्नु होला प्लिज, लेख्नु हो भने यहाँ हामी को साथीहरू धेरै छौँ, उहाँहरूले अनक्लिक गरेर भनिदिनु भयो भने सजिलो हुन्छ, म पनि सहयोग गर्छु।
हुन्छ सर, मैले यसैबाट इक्जाम्पल दिएँ। यो एउटा एभास्टको अफिसियल वेबसाइट हो, यसबाट हजुरहरूले एन्टिभाइरस यहाँनिर फ्री डाउनलोड गरेर डाउनलोड पनि गर्न सक्नुहुन्छ। अहिले यसको पनि हेर्नुहोला। म यहाँ के भन्दै थिएँ भने जस्तो कि अब सेक्योर वेबसाइट र अनसेक्योर वेबसाइटहरू कसरी पत्ता लगाउने। जस्तो कि अब हजुरहरूले यो सिस्टममा यहाँनिर एउटा चाबीको जस्तो आइकन देखिरहनु भएको छ होला, यसमा क्लिक गरिदिनुहोस्। कनेक्सन is secure भनेको छ, भन्नुको मतलब चाहिँ यो वेबसाइट भिजिट गर्दाखेरि हाम्रो सिस्टममा कुनै पनि भाइरस पस्दैन, यसरी बुझ्नु पर्यो हजुरहरूले। अब कुनै कुनै वेबसाइटमा चाहिँ के हुन्छ भने एचटिटिपी, मैले http www.
इक्जाम्पलको लागि abc.com, abc.com यहाँ देख्न सक्नुहुन्छ HTTP मात्रै आएको छ। HTTP भनेको चाहिँ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हो। यसमा यो चाहिँ सेक्योर छैन भनेर बुझ्नु पर्यो HTTP आयो भने चाहिँ। अब यहाँनिर हजुरहरूले यसकै लिङ्कलाई मैले कपी गरेर यतातिर मैले पेस्ट गरेँ भने यहाँ देख्न सक्नुहुन्छ HTTPS आएको छ, यो चाहिँ सेक्योर छ भनेर बुझ्नु पर्यो। अब अर्को के पनि गर्न सक्नुहुन्छ भने हजुरहरूले यसलाई कम्प्युटर भाइरस फ्री बनाउनको लागि यहाँनिर के गर्नुहोस् भने मैले त्यो अरू यहाँनिर हुँदैन जस्तो लाग्यो। हजुरहरूले यो लिङ्क मैले स्लाइडमा हालिदिएको छ, यो लिङ्कमा गएर चाहिँ हजुरहरूले यो एन्टिभाइरस डाउनलोड गर्नुपर्ने हुन्छ। यो सर डाउनलोडिङ र इन्स्टलिङको।
भेषराज सर, यो मलाई यो यसको भेषराज सर, यो आवासको एउटा म भिक्टिम भएको छु कि यो के हो सर, मलाई अलिक बताए।
हजुर सर भन्नु त। हजुर सर,
मैले के भयो भने मैले यो आवास एन्टिभाइरस प्रयोग गरेको थिएँ, त्यसले भाइरस मेरो पेन ड्राइभमा भाइरस रहेछ, अनि त्यहाँ भएको जति फाइल जति जम्मै डिजेबल बनाइदियो।
हजुर हजुर हजुर।
यो के हो यस्तो भएको?
ए सर त्यो भनेको चाहिँ हाइड गरिदिन्छ यसले होइन सर, यो एन्टिभाइरसले। हजुरहरूले चाहिँ त्यो सर्च बक्समा गएर स्टार अथवा डट भनेर त्यहाँनिर टाइप गर्नुभयो भने चाहिँ सबै फाइलहरू फेरि देखाउँछ सर, अनि त्यसरी एक्सेस गर्न सकिन्छ
यो चाहिँ यहाँ साथीहरूले यो चाहिँ यसले यसको खराबी लाग्यो मलाई। भाइरस हटाउने भन्दा पनि जम्मै त्यहाँ भएका फाइललाई चाहिँ यसले डिजेबल गरिदिन्छ। त्यहाँदेखि मैले
सबै। हजुर सर, यसले सबै हटाइदिएको हुन्छ, तर फाइलहरूलाई चाहिँ यसले हाइड गरिदिएको हुन्छ क्या सर। त्यो चाहिँ त्यसको लागि चाहिँ अब हजुरहरूले त्यही फाइल डाइरेक्टिभकै सर्चमा गएर स्टार अथवा डट गर्नु भने सबै फाइलहरू देखाइदिन्छ।
एकछिन सर, यो विन्डो 10मा विन्डो डिफेन्डर हुन्छ नि त, त्यसले कतिको काम गर्छ र त्यसले भए पनि यो राख्दा उपयुक्त हुन्छ कि के हुन्छ सर?
यदि हजुर विन्डोज 10 युज गर्दै हुनुहुन्छ र लेटेस्ट भर्जनै विन्डोजको अपडेटमा हजुर अपडेट गरिरहनुहुन्छ भने हजुरले कुनै पनि एन्टिभाइरस युज गर्नु पर्दैन। मोबाइलमा हजुरहरूले जसरी एन्टिभाइरस बिना मोबाइल युज गर्नुहुन्छ त्यसरी नै ल्यापटपमा पनि विन्डोज 10मा चाहिँ सर त्यस्तो केही एन्टिभाइरस हाल्नु पर्दैन। इनकेस भाइरस पस्यो भने, पेनड्राइभहरूबाट पस्यो भने चाहिँ अब धेरै ऱ्यान्समवेयर भाइरसहरू पनि हुन्छ, डिफ्रेन्ट टाइप्स अफ भाइरस हुन्छ, त्यस्तै भाइरसहरू पस्यो भने मात्रै हजुरले एन्टिभाइरस इन्स्टल गर्नु होला, नत्र विन्डोज 10को यदि लेटेस्ट भर्जनै छ भने चाहिँ हजुरलाई कुनै पनि एन्टिभाइरस चाहिँदैन।
यो कुरो एकदम साथीहरूले विचार गर्नु सर। यो एन्टिभाइरस यिनीहरू यी फ्री एन्टिभाइरस पनि भरे भाइरस हुँदो रहेछन्।
कुनै कुनै हुन्छ सर। अब यो मैले आवाज
यो च्याट बक्समा धेरै साथीहरूले कसैले मेरोमा एमक्याफी क्यास्परस्काई छ, आवाज गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ। जुन कुनै एउटा एन्टिभाइरस तपाईँको अपडेटेड भर्सन छ भने पर्दैन। यो कुरो जुन कुनै भए पनि हुन्छ, हजुरको कुनै एउटा छ भने अर्को हाल्न पर्दैन सर, त अपडेटेड हुनु पर्यो हजुरको, त्यति मात्रै।
विन्डोज 8.1 को कुरो पनि सोधिरहनु भएको छ सर।
हुन्छ सर।
यसको सर विन्डोज 8.1 मा चाहिँ
अब यो सर मैले थोरै भन्न चाहेँ होला सर, यो विन्डोज 10 देखि यदि हजुरको सिस्टममा ऱ्याम 2 GB plus छ अनि हार्ड डिस्क पनि राम्रै छ भने चाहिँ हजुरहरूलाई म सजेस्ट गर्छु विन्डोज 7, 8 अनि 8.1 युज नगर्नु होला सर। माइक्रोसफ्टले अफिसियल्ली अस्ति डिक्लेयर गरेको छ हजुरको 8 र 8.1 अनि त्योभन्दा लोएस्ट भर्जन अफ विन्डोजमा चाहिँ सपोर्ट केही पनि गर्दिनँ, प्रब्लम आयो भने त्यो आफैले बनाउनु पर्छ, नत्र विन्डोज 10 हाल्नुपर्छ भनेर उसले अफिसियल्ली भनेको हुनाले यदि हजुरको सिस्टम क्यापेबल छ, विन्डोज 10 सपोर्ट गर्छ भने विन्डोज 10 नै युज गर्नुहोस्। यो एकदमै सजिलो पनि छ, एकदमै धेरै फिचर पनि छ। 8 र 8.1को चाहिँ सर अहिले म्याक्सिमम् वाइफाईको ड्राइभरमा प्रब्लम आएको छ, मैले पनि धेरै फेस गरिसकेको छु। हजुरको सिस्टम फर्मेट 8ले फर्मेट गर्यो अथवा 8.1ले गर्यो, ड्राइभर प्याक सोलुसनले पनि काम गर्दैन, लास्टमा आएर चाहिँ विन्डोज 10 नै हाल्नुपर्ने भएको छ। त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भने better to use Windows 10 छ। यसमा चाहिँ मैले त्यति मात्रै भन्न चाहेँ।
ल ठिक छ सर, अगाडि बढौँ।
अब यो कम्प्युटरको स्लो हुने चाहिँ यति नै रिजनहरू मैले राखेको थिएँ। अब अन्तिम रिजन भनेको चाहिँ अब त्यति साह्रो त्यो अब सिस्टमको कन्फिगुरेसनले पनि हुन्छ, मैले यसलाई थ्योरिटिकल्ली भन्न चाहेँ। जस्तो हजुरको सिस्टमको ऱ्याम चाहिँ एकदमै थोरै छ, 1 GB छ अथवा 512 MB छ, अहिले त लेटेस्ट भर्जनहरूमा 6 GB 8 GB पनि राखेको छ। यदि तपाईँको सिस्टममा लो एकदमै थोरै साइजको ऱ्याम छ भने पनि हजुरको सिस्टम ह्याङ हुन जान्छ। र अर्को हार्डवेयरको इरर भनेको चाहिँ hard disk full. Hard disk यदि तपाईँको सिस्टमको हार्ड डिस्क एकदमै धेरै छ, थोरै क्यापासिटीको छ, तर हजुरहरूले प्रोग्रामहरू अथवा कुनै कुराहरू राखेर त्यसलाई फुल गर्नुभयो अथवा अटोमेटिकल्ली फुल भयो भने त्यस्तो बेलामा पनि हजुरको सिस्टम स्लो हुन जान्छ। अब त्यस्तो केसमा भनेको चाहिँ हजुरहरूले ऱ्यामको साइज बढाउनु पर्यो अथवा हार्ड डिस्कको साइज बढाउनु पर्यो। यहाँ कल एकजनाले रेज गर्दै हुनुहुन्छ।
त्यो अफिसको कुरो म थोरै क्लियर गरिदिन्छु है भेष सर।
हुन्छ सर,
ल गरिदिनु सर।
कतिपय शिक्षक साथीहरूले त्यो 19 हाल्दा 16 आएको छ भन्नुभएको छ। यस्तो सर, अब तपाईँले 19 तपाईँ डाउनलोड गरे पनि त्यहाँ तिनवटा अप्सन आएको हुन्छ, अफिस 13, 16 र 19 भन्ने अप्सन आएको हुन्छ। तपाईँले त्यो ड्रप डाउन मेनुमा 19 चुज गरेर इन्स्टल गर्नुभयो भने तपाईँको 19 इन्स्टल हुन्छ सर। नत्र नगरिकन डाइरेक्ट 19 मैले डाउनलोड गरेको छु भनेर नेक्स्ट नेक्स्ट गर्दै जानुभयो भने हजुरको 16 इन्स्टल भएको हुन्छ है। यो कुरो मैले हजुरलाई जानकारी गराएँ। त्यो रिलायबल ठाउँबाट तपाईँले 19 डाउनलोड गर्नुभयो भने त्यो समस्या आउँदैन। अनि 19को लागि हजुरको 16ले प्याच गर्दैन, 19को लागि 19 प्याच फाइल चाहिन्छ सर। त्यो भएर एकचोटि तपाईँहरूले डाउनलोड गर्ने बेलामा के विचार गर्नुहोस् भन्दा 16 गर्नुभएछ कि 19 गर्नुभएछ त्यसलाई विचार गरेर गर्नु होला। हुन्छ सर, thank you sir.
हुन्छ सर।
अगाडि बढौँ सर, अगाडि बढौँ।
19 अफिस 19 इन्स्टल गरे पनि विन्डोज अफिस 16 हुन्छ भन्नमा चाहिँ एक्टिभेटरले पनि धेरै असर गर्ने रहेछ। त्यही भएर प्याच फाइल चाहिँ 19कै युज गर्दाखेरि हुन्छ होला। ठिकै छ, यसलाई मैले यत्तिकै एन्ड गरेँ। हाम्रो फर्स्टको हार्डवेयरको इस्यु लगभग सकेको छ। यसमा कुनै प्रब्लम भयो हजुरहरूले भनिदिनुहोस्। फर्स्टमा हामीले हेरेको थियौँ टेम्पोररी फाइललाई कसरी डिलिट गर्ने, त्यस पछाडि सेकेन्डमा भनेको ब्याकग्राउन्ड प्रोग्राम्सहरूलाई कसरी एन्ड गर्ने, अर्को थर्डमा भनेको स्टार्टअप प्रोग्राम्सहरू जस्तो कि कम्प्युटरमा अटोमेटिकली रन हुँदाखेरि अन गर्दाखेरि चाहिँ फाइलहरू ओपन भयो भने चाहिँ त्यसलाई कसरी एन्ड गर्ने त्यो पनि हेऱ्यौँ। अर्को स्टेपमा भनेको हामीले प्रोग्रामहरूलाई कसरी अनइन्स्टल गर्ने, आफूलाई नचाहिने एप्लिकेसनहरूलाई कसरी अनइन्स्टल गर्ने त्यो पनि हेऱ्यौँ। अर्को भनेको भाइरसको एन्टिभाइरसको कुरा गऱ्यौँ। अनि लास्टमा भनेको हार्डवेयरको इस्युहरूको कुरा गऱ्यौँ। यसमा कुनै प्रब्लम छ भने हजुरहरूले रेज गरेर अथवा च्याट बक्समा हालिदिन सक्नुहुन्छ। अब अर्को हाम्रो सेकेन्ड छ मेन भनेको विन्डोजको सर्टकटहरू। यसलाई मैले दुई पार्टमा राखेको छु, एउटा विन्डोजको कीबाट अर्को डेस्कटपबाट। यसमा कुनै प्रब्लम छैन होला अगाडिकोमा, सायद अब अघि बढ्दाखेरि हुन्छ होला।
सर अगाडि बढौँ।
फर्स्टमा छ start menu and task bar भन्ने यो सर्टकटकै कुराहरू यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कम्प्युटर स्क्रिनमा। सुरुमा विन्डोज की भनेको चाहिँ के हो त? यो कतिजना सरहरूलाई थाहा नहुन पनि सक्छ। यदि हजुरहरू
अझै एकजना सरले के भन्दै हुन्छ भने नि, त्यो रिसाइकल बिनको रिजिस्टर गर्न सफ्टवेयर भन्दै हुन्छ, त्यो अलिकति प्रस्ट्याइदिनु न। मान्ने उहाँहरूले रिसाइकल बिनमा डिलिट गर्नुभयो, त्यसलाई फेरि डिलिट नहुनु पर्थ्यो, फिर्ता गर्नु पर्यो भने हो, त्यो कुरो अलिकति कन्फ्युज भयो जस्तो लाग्यो।
हजुर हजुर ए हुन्छ सर, म यहाँ देखाइदिइहालेँ त, आइकन देखाउँदाखेरि पनि बुझेँ।
त्यो सकेर गरिदिनु न, यो सकेर ल
लास्टमा गरिदिँदा पनि हुन्छ होला त्यसो भए।
लास्टमा
ठिक छ सर, त्यसो भए हामी सर्टकटकै कुरा हेरौँ। फर्स्टमा छ यहाँ हाम्रो Windows key or control ESC, control plus escape key. Windows key भनेको चाहिँ हजुरहरूको स्पेस बारदेखि यता लेफ्टतिर अल्ट की हुन्छ, अल्ट की र कन्ट्रोल कीको बिचको कीलाई हामी विन्डोज की अथवा विन की भनिन्छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ आफ्नो किबोर्डमा, यहाँ मैले देखाउन त मिल्दैन। कन्ट्रोल र अल्टको बिचको कीलाई हामी विन्डोज की अथवा विन की भन्छौँ। अब फर्स्टमा छ हाम्रो win key or control plus ESC। जस्तो कि हजुरहरूले किबोर्डबाट विन्डोजको की प्रेस गर्नुभयो भने चाहिँ यसरी स्टार्ट मेनु आउँछ, देख्न सक्नुहुन्छ। अब यही स्टार्ट मेनुबाट हजुरहरूले आफूलाई चाहिने एप्लिकेसनहरू पनि ओपन गर्न सक्नुहुन्छ। अब यस्तै गरेर यसको अर्को अल्टरनेटिभ भनेको चाहिँ कन्ट्रोल ESC, CTRL र एस्केप की क्लिक गर्नुभयो भने पनि त्यही स्टार्ट मेनु क्लिक हुन्छ। कहिलेकाहीँ के हुन्छ भने विन्डोज कीले काम गरेन भने हजुरहरूले कन्ट्रोल ESC पनि स्टार्ट मेनु निकाल्न सक्नुहुन्छ। फेरि एकचोटि हेरौँ, विन्डोजको की क्लिक गर्दाखेरि स्टार्ट मेनु आयो र कन्ट्रोल ESC गर्दाखेरि पनि त्यही स्टार्ट मेनु नै आएको छ, देख्न सक्नुहुन्छ। अब अर्को छ विन्डोजको की प्लस एक्स। यहाँनिर स्टार्ट मेनुमा यहाँ देख्न सक्नुहुन्छ जस्ट एप्लिकेसनहरू मात्रै आएको छ, फर्दर अप्सनहरू कम्प्युटरको त्यति साह्रो यहाँ देखाएको छैन। यहाँनिर सेटिङ्समा गएर ओपन गर्नुभयो भने एक दुईवटा देखाउन सक्छ। तर योदेखि बाहेक हजुरहरूलाई एक्स्ट्रा अप्सनहरू चाहियो भने सर्टकटबाट कसरी निकाल्ने भने विन्डोजको की र एक्स एकैचोटि क्लिक गर्नु भने यहाँ देख्न सक्नुहुन्छ apps and features, mobility centers, power अप्सनहरू थुप्रै थुप्रै, टास्क म्यानेजरहरू, रनहरू पनि यसरी आउँछ विन्डोजको की प्लस एक्सले। फेरि एकचोटि हेरौँ, विन्डोजको की एक्स। यति गरेपछि हजुरको स्टार्ट मेनुमा भएको एक दुईवटा र त्योदेखि बाहेकका सबै फिचर्सहरू यहाँनिर विन्डोज की प्लस एक्सले निकालिदिन्छ। र अर्को छ विन्डोजको की प्लस टी। विन्डोजको की प्लस टी भनेको चाहिँ यसले के गर्छ भने यहाँ तल टास्क बारमा राखेका हामीले पिन गरेका अथवा टास्क बारमा भएका एप्लिकेसनहरूमा यसले चाहिँ माउसको कर्सर कुदाउने काम गर्छ। यहाँ देख्न सक्नुहुन्छ टी क्लिक गर्दाखेरि यसरी कुदिरहेको छ माउसको कर्सर तल रेक्टेङ्गुलर सेपमा टास्क बारबाट। विन्डोजको की प्लस टीले चाहिँ तल टास्क बारमा भएको एप्लिकेसनहरूमा यसले चाहिँ आफ्नो माउसको कर्सरहरू लाने काम गर्दछ। तिनजनाले रेज गरिरहनु भएको छ। घनश्याम सर एकचोटि बुझिदिनुहोस् न उहाँको प्रब्लमहरू के
ल ल गीता खनाल आफ्नो क्वेसन राख्नु त म्याडम, राख्न सक्नुहुन्छ? दिपक ओली सर र उमाकान्त पण्डित सर, यहाँहरूलाई मैले आफ्नो कुरा राख्न सक्नुहुन्छ?
सर मेरोमा चाहिँ यो क्रोमियम भनेर आवास भन्ने यो दुईटा सफ्टवेयरहरू चाहिँ अनइन्स्टल हुँदै भएन, के गर्ने होला यसलाई?
क्रोमियम र एभास्ट भन्ने सर?
हजुर हजुर, यसलाई अनइन्स्टल गर्नु खोजेको, अनइन्स्टलै हुँदै हुँदैन।
ए सर, त्यसो भए त्यसले कुनै एउटा डिरेक्टिभ अर्कै डिरेक्टिभमा बसेको छ कि त्यो अब हेर्नै पर्छ सर। त्यसरी यदि अनइन्स्टलै सिस्टम प्रोग्रामै अनइन्स्टल नहुनु भनेको त अर्कै प्रब्लम पनि हुनसक्छ।
सरिता नेपाल म्याम आफूलाई अनम्युट गरेर सोध्नुहोस् त क्वेसन।
सर नमस्कार। मेरोमा चाहिँ यो 19 डाउनलोड गर्दा मैले एन्टिभाइरस अफ नगरिकन गरेछु, त्यसले गर्दा मेरो चाहिँ ल्यापटपमा भएको सबै फाइल करप्ट भयो। अनि अहिले चाहिँ सबैमा भ्यारी फाइल भनेर देखाउँछ, सबै फाइल करप्ट भयो, केही पनि खुल्दैन। मैले 19 चाहिँ अहिले पछाडि डाउनलोड गरेँ, 19 चाहिँ चल्छ, तर त्यो फाइल चाहिँ मैले लिएर आउनै सकिनँ। कसरी लिएर आउने सर?
इन्स्टल गर्नुभएको छ कि छैन? डाउनलोड चाहिँ भयो तर त्यसमा रन नभएको हो कि? अब यो प्रब्लम अनुसारै हामीले कसरी सल्भ गर्ने भन्ने कुरा हुन्छ। एकचोटि हजुरले एन्टिभाइरसलाई अनइन्स्टल गरिदिनुहोस् कि त डिसेबल गरेर ट्राई गर्नुहोस्, हुन्छ।
जस्तो अफिस पावर पोइन्टको फाइल मात्रै नचलेको कि अरू नचलेको म्याडम?
म्याडम आफूलाई अनम्युट गरेर भन्नु त।
सर कुनै अहिले चाहिँ मेरो ल्यापटपमा चाहिँ 19 नै चलाइरहेको छु मैले, पछाडि ल्यापटपमा चाहिँ 19 डाउनलोड गरेर इन्स्टल नै गरेँ सर, 19 चाहिँ रन भइरहेछ, तर त्यो त्यहाँ भएको चाहिँ कुनै फाइल पनि खुल्दैन, सबै भ्यारी फाइल भनेर आउँछ, सबै करप्टेड भन्छ, केही पनि खुल्दैन सर।
त्यो त हजुरको एकचोटि एनिडेक्सबाटै हेर्नुपर्छ म्याडम।
त्यसै गरौँ होला सर, उहाँलाई पर्सनल्ली कन्ट्याक्ट गरेर उहाँको एनिडेक्सको आइडी मागेर एकचोटि।
म्याडम त्यस्तो हुँदाखेरि अब पर्सनल्ली त्यहाँ म्यानेज गरौँला है, एनिडेस्कबाट हेर्नुपर्छ।
ए हस् सर, हस् सर, हस्, thank You sir, पछि कुरा गरौँला।
अब अगाडि बढ्नु। ल
गीता खनाल म्यामले पनि हात उठाइराख्नु भएको छ।
हस्।
ल गीता म्याम आफ्नो कुरा राख्नुहोस् त। गीता खनाल म्याडम।
सर नमस्कार।
ल
मेरो नि हजुर सर नमस्कार। मेरो छ नि मैले विन्डोज 10 चलाउँछु होइन, मेरोमा त्यो वर्ड माइक्रोसफ्ट वर्डमा लेखिँदै लेखिँदैन कि।
त्यसो भए म्याम हजुरको एक्टिभेट भएको छैन, त्यसलाई एक्टिभेट गर्नुहोस्, सबै फिचर फेरि रिएक्टिभेट हुन्छ, त्यसको लागि एक्टिभेट गर्नुपर्छ म्याम।
ए सर,
माथि ऊ पनि कहिलेकाहीँ त्यसले पनि त्यसो गर्छ है, माथि एउटा के आउँछ नि सर इनेबल गर्ने।
त्यो टाइपै नहुने माथिको अप्सनहरू डिसेबल छ भने चाहिँ एक्टिभेटरको प्रब्लम हो, अब छैन भने चाहिँ अब अर्को के के प्रब्लम होला हेर्नै पर्छ त्यो एनिडेक्समा।
एक्टिभेट गरेको नि लेखेन, एक्टिभेटै नभएको।
अगाडि म्याडम।
तपाईँ अफिस खोलेर एकपल्ट त्यो माथि एउटा इनेबल गर्ने बटन छ, त्यो गरेर हेर्नुहोस् त।
हजुर,
सर अगाडि बढौँ।
म गर्छु है त सर।
हुन्छ सर, हामीले विन की टीसम्म गरेको थियौँ। विन की टीको काम भनेको चाहिँ तल टास्क बारमा रन भएका अथवा पिन भएका एप्लिकेसनहरूमा माउसको कर्सर लाने काम गर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर रेक्टेङ्गुलर व्हाइट कलरको बोर्डरमा चाहिँ यहाँनिर मुभ भइरहेको छ। यसको काम भनेको चाहिँ विन्डोजको की प्लस टीले चाहिँ यसरी तल टास्क बारमा भएको एप्लिकेसनहरूमा लाने काम गर्छ। अब हजुरहरूलाई कुनै एप्लिकेसन ओपन गर्नु पर्यो भने यसरी कर्सरमा लगेर इन्टर क्लिक गरिदिनु भयो भने आफै खुल्छ यो। अब यस पछाडि छ विन्डोजको की प्लस नम्बर। अब यो नम्बर भनेको चाहिँ कतिसम्म जाने, कुन नम्बरले के हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर तल देख्न सक्नुहुन्छ। मेरो टास्क बारमा यो एउटा सर्कुलर कोटोनाको सेप र अर्को यो एउटा टास्क भ्यूदेखि बाहेकबाट चाहिँ स्टार्ट हुन्छ। जस्तो यो एउटा एप्लिकेसनको नम्बर 1 भयो, यहाँदेखि यता सबै एप्लिकेसनहरू 1 2 3 हुँदै जान्छ एकर्डिङ टु their pin. यो कुन नम्बरमा पिन भएको छ त्यही अनुसार। जस्तो कि अब मलाई यही माइक्रोसफ्ट एज ओपन गर्नु पर्यो भने मैले विन्डोजको की र 1 गरेँ भने माइक्रोसफ्ट एज ओपन हुन्छ। त्यस्तै गरेर मलाई यो फाइल एक्सप्लोरर चाहियो भने चाहिँ विन्डोजको की प्लस मैले 2 गरेँ भने चाहिँ फाइल एक्सप्लोरर ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फाइल एक्सप्लोरर ओपन भएको छ। अब त्यस्तै गरेर यहाँनिर अब यो प्ले स्टोरको 3 भयो, यसको 4 हुँदै यसरी नै यहाँनिर नम्बर बढ्दै बढ्दै जाने हो। हजुरहरूले चाहिँ विन्डोजको की प्लस नम्बर गर्नुभयो भने चाहिँ यहाँ तल टास्क बारमा भएका एप्लिकेसनहरू अटोमेटिकली ओपन हुन्छ। यहाँनिर माउसको कर्सर लगेर यहाँनिर क्लिक गरिरहनु परेन। अब अर्को छ विन की प्लस अल्ट प्लस नम्बरले चाहिँ तल टास्क बारमा भएका एप्लिकेसनलाई ओपन गरिदिन्छ। अब win key plus alt plus number, win key plus alt plus नम्बरले चाहिँ के गर्छ भने यही टास्क बारमा भएका एप्लिकेसनमा यहाँनिर देख्न सक्नुहुन्छ एप्लिकेसनमा पिन भएका एप्लिकेसनहरू, जस्तो कि मैले यहाँ अहिले यसलाई मैले युट्युबलाई मैले पिन गरेँ। यो माइक्रोसफ्ट एजमा भएको पिन, यो टास्क बारमा पिन भएको छ यो माइक्रोसफ्ट, यसमा पनि पिन भएको युट्युबलाई मैले ओपन गर्नु पर्यो भने चाहिँ विन्डोजको key plus alt plus number click गर्नुपर्छ। अहिले यो माइक्रोसफ्ट एजको नम्बर भनेको 1 छ, त्यही भएर मैले विन्डोजको key plus alt plus 1 click गरेँ भने चाहिँ अल्ट प्लस 1 क्लिक गरेँ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ युट्युब अटोमेटिकली चुज भइसकेको छ। यसमा हजुरहरूले इन्टर गर्नुभयो भने चाहिँ युट्युब माइक्रोसफ्ट एजबाट चाहिँ ओपन हुन्छ। त्यसको लागि यो यसको कमान्ड भनेको चाहिँ हजुरहरूले विन्डोजको की प्लस अल्ट प्लस नम्बर, यो नम्बर भनेको चाहिँ कुन एप्लिकेसन टास्क बारमा पिन भएको नम्बरको कुन एप्लिकेसन ओपन गरेर त्यसमा पिन भएको भने, जस्तो अब मलाई यो एक्सप्लोररको पिन भएको चाहियो भने चाहिँ विन्डोजको की अल्ट प्लस 2 क्लिक गर्छु म। यहाँनिर देख्न सक्नु यसो यति गरेपछि पिन भएको एप्लिकेसनहरू यहाँ देखाउँछ। त्यस पछाडि चुज गरेर हजुरले यहाँनिर इन्टर गर्नु भने खुल्छ। जस्तो मलाई डेस्कटपै चाहियो भने डेस्कटपमा क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ डेस्कटप ओपन भएको।
सर त्यो नम्बर चाहिँ कसरी पत्ता लगाउने सर, यति नम्बर भनेर?
त्यो नम्बर भनेको चाहिँ सर यहाँ टास्क बारमा हजुरले पिन गर्नुहुन्छ नि सर।
हजुर।
जस्तो मलाई अब यो माइक्रोसफ्ट एजको नम्बर 1 भयो भनेको चाहिँ हजुरको टास्क बारको इनिसियल्ली पिन भएको नम्बर चाहिँ 1 देखि स्टार्ट हुन्छ। अब हजुरले यता टास्क बार यो माइक्रोसफ्ट एजलाई यतातिर सार्नुभयो भने चाहिँ यसको नम्बर अब 2 भयो अटोमेटिकली।
ए
अब 1 फाइल एक्सप्लोररको भयो, यसरी बुझ्नु पर्यो सर। इन्क्रिजिङ अर्डरमा जान्छ, यसमा त्यस्तो प्रब्लम छैन होला सर।
खोइ त्यस्तो आएन सर एकदम।
अब यस पछाडि भनेको अर्को छ विन्डोजको की प्लस टी।
यहाँ बुझिएन भने सरले अलिकति ठिक छ सर, ल अलिकति साथीहरूले कुरो बुझ्नु भएन क्या, यो अलिकति फेरि थोरै बुझाइदिनुपर्छ कि।
यही सर पिन गर्ने कुरा।
पिनको 1 नम्बर 2 नम्बर अलिक बुझ्नु भएन जस्तो छ।
भएको छ साथीहरूले।
भेषराज सर, त्यो अनस्क्रिन किबोर्ड गएर देखाउँदा हुन्छ कि?
ए हुन्छ सर, हजुरले बेटर आइडिया दिनुभयो।
सरले फङ्सन 1 फङ्सन 2 बुझ्नुभएको रहेछ, त्यो नम्बर हो सर, त्यो तपाईँको ल्यापटपमा हुने 1 2 3 4 नम्बर।
सरले अझै टास्कबार भेटिरहनु भएको छैन जस्तो छ। टास्कबार तपाईँ लास्टमा राइट क्लिक गर्नु न, आफै आइहाल्छ नि।
नभए हजुरले टास्क बारलाई कन्ट्रोल अल र डिलिट की प्रेस गर्नु न, आइहाल्छ नि त्यो गऱ्यो नि। त्यो पनि आएन भने कन्ट्रोल सिफ्ट र ESC button press गर्नु आउँछ।
किबोर्डै निकाल्दैछु ल, टच किबोर्डबाटै म देखाइदिने भए प्रब्लम भनेको। ल, यहाँ देख्न सक्नुहुन्छ मेरो मैले किबोर्ड निकालेको छु। अब विन्डोजको की भनेको चाहिँ कन्ट्रोल र अल्टको बिचको विन्डोजको की हो। अब विन्डोजको की अनि अल्ट, त्यस पछाडि कुनै एउटा नम्बर 2, यति गरेपछि यहाँ देख्न सक्नुहुन्छ युट्युबको आयो पिन भएको। टूमा भनेको माइक्रोसफ्ट एज छ, यो माइक्रोसफ्ट एजमा पिन भएको वेबसाइट चाहिँ के रहेछ, युट्युब रहेछ। अब यसलाई नै ओपन गर्नको लागि हजुरले माउसबाट क्लिक गरे पनि भयो, इन्टर प्रेस गरे पनि भयो। अब त्यस्तै गरेर अर्को छ विन्डोजको की प्लस टी। अब यो
यो तल देखिएन भेषा सर, तल देखिएन, किबोर्ड अलिक माथि गर्नु पर्ला सायद। तल विन्डोहरू देखिएन,
तलको देखेको छैन सर,
देखिरहेको छु कि सर, हामीले देखिरहेको छौँ।
मेरोमा देखिए छैन सर। सर साथीहरूको पनि यस्तै समस्या हो कि?
देखिए छैन सर, देखिए छैन।
अलिक माथि लगिदिनु त, अब देखियो।
अब देख्यो कि?
देखियो हजुर।
ल, अब अर्को छ विन्डोजको की प्लस डी। विन्डोजको की प्लस डीले चाहिँ के गर्छ भने हजुरहरूले ओपन गरिरहेका सम्पूर्ण प्रोग्राम्सहरूलाई चाहिँ अटोमेटिकल्ली मिनिमाइज गरिदिने काम गर्छ। त्यसको लागि यो विन्डोजको की र यो टी एकैचोटि क्लिक गर्नुहोला। विन्डोजको की टी मिनिमाइज, यहाँनिर सबै मिनिमाइज भएकोले यहाँ केही चेन्जेसहरू नदेखेको होला। म एक दुईवटा प्रोग्रामहरू ओपन गरेँ है त। अब विन्डोजको की र यो टी, विन्डोजको की र टी एकैचोटि प्रेस गर्नुहोला। यति गरेपछि सबै यो किबोर्ड पनि मिनिमाइज भयो, सबै प्रोग्रामहरू मिनिमाइज भएको छ। अब फेरि यो मिनिमाइज भएकोलाई फेरि ओपन गर्नको लागि त्यही विन्डोजको की र टी क्लिक गर्नु भने चाहिँ भर्खरै मिनिमाइज भएका सबै फाइलहरू अटोमेटिकली ओपन हुन्छ यसरी। अब अर्को छ विन की प्लस एच। यो चाहिँ विन्डोज 10मा मात्रै काम गर्ने चान्स एकदमै हाई छ। यसको मैले 8 र 8.1मा यस युज गरेको छुइनँ। यो विन की एच भनेको चाहिँ के हो भने कुनै पनि टाइपिङ फिल्डमा, जस्तो मलाई यही युआरएलमा चाहियो, यो गुगल क्रोममा गएर मैले यसमा गएर विन की एच हाने भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ भोइसको एउटा होराइजेन्टल बार आएको छ।
मैले अलिकति एउटा थप्ने सर, साथीहरूले त्यो अफिस 19 को कुरो गरिरहनु भएको छ।
हजुर सर।
यहाँ सञ्जय सरले त्यहाँ सरले आफै बनाउनु भएको छ त्यो युट्युबको लिङ्क छ त्यहाँ। सरले त्यो लिङ्कबाट जानुभयो भने सरले सबै त्यसको बारेमा प्रष्ट बताइदिनु भएको छ है सर। सर अगाडि बढौँ।
ल, कुनै पनि यसो टाइपिङ फिल्डमा गएर हजुरहरूले चाहिँ गएर विन्डोजको की र एच क्लिक गर्नुभयो भने चाहिँ यहाँ एउटा भोइसको अटोमेटिकली हुन्छ। अब यसमा जे भोइस टाइप गर्नुहुन्छ त्यही हुन्छ। जस्तो एक hello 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 hello, यहाँनिर हेलो आएको छ, यहाँ देख्न सक्नुहुन्छ। भोइसबाट टाइप हुन्छ यसले चाहिँ, जुनसुकै टाइपिङ जस्तो वर्डमा होस्, जति पनि कुराहरू टाइप गर्नुपर्ने हुन्छ त्यसमा गएर चाहिँ हजुरहरूले कुनै पनि एक्स्ट्रा लिङ्क पनि ओपन गर्नु परेन, एक्स्ट्रा सफ्टवेयर पनि चाहिएन। हजुरहरूले डाइरेक्ट विन्डोजको की र एच क्लिक गर्नुभयो भने यस्तो कमान्ड खुल्छ, त्यसमा गएर चाहिँ हजुरहरूले टाइप गर्न सक्नुहुन्छ भोइसबाट। इङ्ग्लिस मात्रै हुन्छ, यसमा नेपाली हुँदैन। यो फिचरबाट चाहिँ हजुरहरूले इङ्ग्लिसबाट टाइप गर्ने हुँदाखेरि चाहिँ यता गुगल डक्स ओपन नगर्दाखेरि पनि हुन्छ, डाइरेक्ट यता अफलाइनबाट पनि गर्न सक्नुहुन्छ।
गुगल।
यसमा पनि खासै प्रब्लम छैन होला। अब अर्को छ विन की प्लस जी, यो विन्डोजको की र जी, यसले चाहिँ एउटा गेम बार ओपन गर्छ जसमा चाहिँ हजुरहरूले धेरै फिचर्सहरू जस्तो स्क्रिन रेकर्डिङहरू भयो, स्क्रिन क्याप्चरहरू भयो, त्यसको लागि हजुरहरूले कुनै पनि एक्स्ट्रा सफ्टवेयर युज गर्नु पर्दैन। जस्तो इक्जाम्पलको लागि मैले विन्डोज जी यहाँनिर गरेँ, विन की जी गरेपछि यहाँ स्क्रिनमा देखिरहनु भएको छ होला, यहाँ फिचर्सहरू धेरै फिचरहरू आएको छ। तपाईँको सिपियुको पर्फर्मेन्सहरू पनि देखाइदिन्छ, यहाँ साउन्ड्सहरू सबै देखाइदिन्छ, भोइसहरू सबै देखाइदिन्छ। अब यसमा चाहिँ हजुरहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ, तर मस्ट युज हुने भनेको स्क्रिन रेकर्डिङ र स्क्रिन क्याप्चरहरू हो। यहाँ अब यो रेकर्डिङको आइकनमा मैले क्लिक गरेँ, अब यहाँ देख्न सक्नुहुन्छ स्क्रिन रेकर्ड भइरहेको छ, अटोमेटिकली रेकर्ड हुन्छ। र यसलाई मैले स्टप गरेँ भने चाहिँ यो चाहिँ माइक्रोसफ्ट यता भिडियोजमा गएर बसेको हुन्छ।
सर त्यो कहाँनिर बस्छ सर?
यो फिचरबाट
त्यो हो त बताइदिनु सर अलिक फेरि एकपल्ट। यो रेकर्ड स्क्रिन रेकर्ड भएको हो, कहाँनिर गएर बस्छ, खोल्दा कसरी खोल्दा?
यसको भनेको सर भिडियोजमा यहाँनिर क्याप्चर्स भनेर यहाँ देखाइरहेको छ।
ए त्यहाँ गएर बस्छ।
हजुर सर, गुगल क्रोमको ट्याबको
अनि अर्को विन्डोज 10मा अर्को स्क्रिन रेकर्डर नचाहिने रहेछ।
चाहिँदैन सर यसमा, यसको अटो इनबिल्ट रेकर्डिङ छ सर।
फेरि रिभिजन गरिदिनुहोस् त।
यो सर
सुरुदेखि सर एकपल्ट फेरि सुरुदेखि भनिदिनु सर।
ए रेकर्डिङको मात्रै होइन सर कि सबै सुरु।
रेकर्डिङको
यसको लागि चाहिँ हजुरहरूले आफ्नो किबोर्डको विन्डोजको की र जीलाई एकैचोटि टाइप गर्नुपर्ने हुन्छ सर। यसरी यति गरेपछि यस्तो यो प्लेटफर्म आउँछ। अनि यहाँ देख्न सक्नुहुन्छ साइडमा क्याप्चरको मेनुभित्र स्क्रिन क्याप्चर छ, यहाँनिर यो स्क्रिनसट लिने पनि छ। अब स्क्रिनसट लिने त नर्मली प्रिन्ट स्क्रिनबाट पनि गर्न सकिहाल्नुहुन्छ। रेकर्डिङ चाहिँ मेन हो यसको, यसमा गएर क्लिक गरिदिनुहोस्। त्यस पछाडि यहाँ स्क्रिन रेकर्डिङ सुरु भइसकेको छ अटोमेटिकली, केही गर्नु परेन।
सर। अनि उताबाट बोलेको मात्रै सुन्ने अनि आफ्नो मात्रै सुन्ने हो त्यो पनि सेटिङ बताइदिनु त।
यहाँ
जस्तो कम्प्युटरबाट आएको, हजुर कम्प्युटरबाट आएको आवाज मात्रै रेकर्डिङ गर्ने, कम्प्युटरको पनि मेरो पनि दुइटै रेकर्डिङ गर्ने हो, यस्तो दुई खाले हुन्छ नि।
यसको यो सर ए त्यसको लागि चाहिँ यहाँ छ सर, यो अडियोको अन्डरमा यहाँ हेडफोन्सको सिस्टम साउन्ड्स र जुमको देखिरहनु भएको छ। अब जुन साउन्ड तपाईँलाई चाहिँदैन त्यसलाई चाहिँ सबै जिरो बनाइदिनुहोस् यसरी। अब जुमको मात्रै चाहियो भने जुमको मात्रै आउँछ सर, यसरी गर्न सक्नुहुन्छ।
अनलिमिटेड हो सर, यो रेकर्डिङ अनलिमिटेड गर्न सकिन्छ सोधिराख्नु भएको छ।
अनलिमिटेड हो सर,
धन्यवाद।
यसमा लिमिटेड छैन सर।
अनि अर्को कुरो सर, इनकेस साथीहरूले यो सर्टकट कि बिर्सिनु भयो भने म्यानुअल्ली पनि बताइदिनु त सर।
यसको सर यो गेम बारको सर, यसको सर त्यो
यो हजुर यो होइन, यो स्क्रिन रेकर्डिङको।
भन्नु त सर, स्क्रिन रेकर्डिङको सर म्यानुअली अप्सन हुँदैन सर, यो एक्सबक्सहरूतिर जानुपर्छ, एकदमै भास्ट प्रोसेस हो सर। यो चाहिँ
ए कन्ट्रोल जीले यो
अनि यो कहाँ गएर बस्छ अरे सर यो रेकर्डिङ भइसकेपछि?
यो रेकर्डिङ भइसके पछाडि चाहिँ सर हजुरको भिडियोज भन्ने एउटा फोल्डर हुन्छ लोकल डिस्क सीभित्र, यहाँनिर डाइरेक्ट कम्प्युटरमा देख्न सक्नुहुन्छ। अनि क्याप्चर्स भन्ने फोल्डरमा बसेको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ 2020को 8/23 यहाँनिर यसरी बसेको हुन्छ सर, यसरी
कन्ट्रोल र जी। नेक्स्ट अप्सन कहाँबाट आयो?
भयो होइन सर।
भयो सर, ल ठिक छ।
अब अर्को भनेको विन्डोजको की प्लस पी, जस्तो अब हजुरको सिस्टम प्रोजेक्टरसँग कनेक्टेड छ भने यता कन्ट्रोल प्यानलमा गएर प्रोजेक्टरको त्यो सेटिङ्सहरू मिलाउनु पर्ने झन्झट हुन्छ। त्यसको लागि हजुरले केही गर्नु पर्दैन, डाइरेक्ट विन्डोजको की प्लस पी, यो विन्डोजको की प्लस पी चाहिँ टाइप गर्नुभयो भने स्क्रिन सेयरिङको एउटा अप्सन खुल्छ। यहाँ देख्न सक्नुहुन्छ पिसीको स्क्रिनमा मात्रै देखाउने कि डुप्लिकेट भनेको यस पिसीको स्क्रिन र प्रोजेक्टरको स्क्रिनमा देखाउने हो कि एक्सटेन्ड गरेर चलाउने हो कि सेकेन्ड स्क्रिन, जुनै चुज गरेर हजुरहरूले स्क्रिन सेयर गर्न सक्नुहुन्छ। तर त्यसको लागि सबैभन्दा सुरुमा कनेक्सन चाहिँ हुनु पर्यो, प्रोजेक्टर र ल्यापटपको अथवा सिस्टमको कनेक्सन चाहिँ हुनु पर्यो, आइदर वायरलेसली अथवा वायर। त्यो अप्सनको लागि चाहिँ विन्डोज की र पी प्रेस गर्नुभयो भने यो प्रोजेक्सनको स्क्रिन सेयरिङको अप्सन खुल्छ। अब अर्को छ कनेक्टेड डिभाइसहरू, आफ्नो सिस्टममा के के डिभाइसहरू कनेक्ट भइसकेका छन् अथवा भएका छन् अहिले हेर्नको लागि चाहिँ हजुरहरूले सर्टकट की नै छ यसको पनि।
रामचन्द्र लामिछाने सर के भन्नुहुन्छ सर? आफूलाई अनम्युट गरेर बोल्नुहोस् त। रामचन्द्र लामिछाने सर।
त्यो विन्डोज की र जीको त्यो जीको सर्टकट बिर्सिनु भयो भने के गर्नुपर्छ भने त्यो सर्चमा गएर एक्सबक्स गेम बार लेख्यो भने आउँछ। त्यो सर्चमा जानु त सर तल।
सर्चमा गएर के सर? सर्चमा गएर के अरे sir?
Xbox game bar.
Xbox game bar.
ल ठिक छ, ठिक छ। Thank you sir, thank you. ल
हस्।
ल वीरेन्द्र प्रसाद नेउपाने सर के भन्न आँट्दै हुन्छ सर, भन्नुहोस् त आफूलाई।
सर नमस्कार।
हजुर।
मेरो सर विन्डोज 10 हो होइन, त्यो पटक पटक अपडेट मागिरहेको हुन्छ सर, यो के समस्या भयो होला, त्यसलाई मैले कहाँबाट अफ गर्ने भन्ने कुराहरू अलिक पत्ता लगाउन सकिएन।
अपडेट मागिरहने हो सर।
अपडेट माग्यो अरे एकदम।
त्यो अपडेट माग्दाखेरि चाहिँ सर त्यो सटडाउन गर्दाखेरि अपडेट एन्ड सटडाउन भन्ने अप्सन अनि अपडेट एन्ड रिस्टार्ट भन्ने अनि सटडाउन र रिस्टार्ट भन्ने पनि अप्सन हुन्छ। हजुरले त्यो अपडेट एन्ड सटडाउन नगरिकन सटडाउन मात्रै गर्नुभयो भने चाहिँ त्यस्तो प्रब्लम आउँदैन सर। सरबाट त्यस्तो रेस्पोन्स केही आएन सर, हामी अघि बढौँ होला।
अगाडि बढौँ सर, बढौँ।
अब अर्को विन्डोजको कीबाट हुने अर्को कमान्ड छ विन्डोजको की प्लस के, विन्डोजको की प्लस के। यसरी गर्नुभयो भने चाहिँ यहाँनिर कनेक्टेड डिभाइसहरू देखाउँछ। अहिले मेरो यहाँ हेडफोन कनेक्टेड छ, यो देखायो। अरू कनेक्सन गरेका डिभाइसहरू प्रिन्टरहरू कनेक्ट गर्नुभएको छ भने यसरी यहाँ देखाउँछ। हजुर विन्डोजको की प्लस के प्रेस गर्नुभयो भने चाहिँ यो विन्डोजको की प्लस के यहाँनिर देख्न सक्नुहुन्छ, कनेक्सनको विन्डोज आएको छ यतातिर। यसमा पनि खासै प्रब्लम आए जस्तो लागेन मलाई। अब अर्कोतिर जाउँ। अब यस्तै गरेर अर्को छ विन्डोजको की प्लस एम, यो विन्डोजको की प्लस एम यसो गर्नुभयो भने चाहिँ हजुरको ओपन भएका एप्लिकेसनहरू मिनिमाइज हुन्छ। एम गर्नुभयो भने यहाँ मिनिमाइज भइसकेको छ। अब यसलाई ओपन गर्नको लागि मिनिमाइज भएको विन्डोहरूलाई ओपन गर्नको लागि चाहिँ विन्डोजको की सिफ्ट अनि एम गर्नुपर्ने हुन्छ। मिनिमाइज गर्नको लागि विन्डोजको की र एम गर्नुभयो भने मिनिमाइज हुन्छ। र त्यो मिनिमाइज भएकोलाई ओपन गर्नको लागि चाहिँ विन्डोजको की सिफ्ट र एम, विन्डोजको की र एमले चाहिँ मिनिमाइज भयो, विन्डोजको की सिफ्ट र एमले चाहिँ फेरि म्याक्सिमाइज हुन्छ। विन्डोज एमले मिनिमाइज भयो, विन्डोज सिफ्ट एमले चाहिँ म्याक्सिमाइज भयो। अब अर्को छ विन्डोजको key plus up arrow, down arrow, left arrow र राइट एरो। यसमा देख्न सक्नुहुन्छ यो यसलाई मैले म्याक्सिमाइज गरेर राखेको छु। अब यसलाई चाहिँ एउटा डिफ्रेन्ट साइजमा यसलाई कसरी घटाउने त, यहाँनिर यसरी यो गरेर
हिजो साथीहरूले एकदम सोध्दै हुनुहुन्थ्यो सर, यो अलिक प्रश्न भयो, यो साथीहरूलाई निकै समस्या छ, यो हिजो पनि सोध्दै हुनुहुन्थ्यो।
भन्नु त सर, के रहेछ?
यो यही कुरो सर, अहिले हजुरले भन्न आँटेको कुरो।
ए त्यही विन्डोजको कुरो सर।
हजुर, यो सानो बनाउने है, त्यो डबल स्क्रिन बनाएर हेर्ने कुरो।
ठिक छ सर। यो यसरी हजुरहरूको यो सानो बनाउनको लागि चाहिँ यसरी आफै सानो हुन्छ। यसरी यहाँ यसको चाहिँ माथिको त्यो बारमा गएर चाहिँ क्लिक गर्नु भने सानो बनाउन सकिन्छ। तर अब यसो गर्दाखेरि चाहिँ अब हजुरहरूलाई प्रब्लम हुनसक्छ। त्यसको लागि चाहिँ हजुरले विन्डोजको की र एरोहरू अफ गर्नुभयो भने म्याक्सिमाइज हुन्छ, डाउन क्लिक गर्नुभयो भने चाहिँ अलिकति सानो हुन्छ, लेफ्टतिरको क्लिक गर्नुभयो भने यसरी मिलेर आउँछ। अब यतातिर चाहिँ अब यहाँ अटोमेटिकली आउँछ केलाई कुन विन्डोलाई राख्ने त, ओपन भएका विन्डो भने। जस्तो मलाई पावर पोइन्ट चाहियो भने पावर पोइन्टमा मैले क्लिक गरिदिन सकेँ। यही पावर पोइन्टको विन्डोलाई पनि मैले अब सानो ठुलो बनाउनु पऱ्यो भने एरोहरूले लेफ्टतिर लान सक्नुभयो, राइटतिर लान सक्नुभयो, यसरी सानो बनाउन सक्नुभयो, ठुलो बनाउन सक्नुभयो, यसरी म्याक्सिमाइज गर्न सक्नुभयो। यही एरोहरूको काम हो, सबै कन्ट्रोल गर्ने। अब डाइरेक्ट माउसले नै गर्न चाहनुहुन्छ भने चाहिँ यसरी यसको यो माथिको हेड टाइटलमा चाहिँ टाइटलको बारमा क्लिक गरेर चाहिँ हजुरले सर र यो प्रोग्रामलाई ट्र्याक गरेर लेफ्ट साइडतिर लगेर यसरी तानिदिनु भयो भने अटोमेटिकली एडजस्ट हुन्छ। अनि अर्को प्रोग्राम चाहियो भने त्यही प्रोग्रामलाई ओपन गर्ने अनि यसरी नै टाइटल बारमा क्लिक गरेर ट्र्याक गरिदिने अर्को त्यो साइडतिर यसरी अटोमेटिकली फिट भएर आउँछ। नवराज सरले रेज ह्यान्ड गर्नुभयो जस्तो लाग्यो मलाई।
नवराज जैसी सर आफूलाई अनम्युट गरेर बोल्नुहोस् त। नवराज सर।
सर सुनिएछ? नमस्कार सर है।
ल ल भन्नु त सर।
यो ह्यानाजीको यो हजुरले सर्टकट की बनाउनु भएको छ नि सर, जुन यो
हजुर हजुर।
सर्टकट कीको पछाडि हजुरले के पनि लेख्दा राम्रो हुन्थ्यो भने जस्तै विन्डोज की प्लस एक्स के को लागि थियो त्यो पछाडितिर तपाईँले खुलाइदिएको भए हामीले स्लाइडर पाउँदा अझै सजिलो हुन्थ्यो कि भन्ने लाग्छ सर मलाई।
ए यहाँ डिस्क्रिप्सन भन्न खोज्नु भएको होइन सर?
हो, त्यहाँ डिस्क्रिप्सन त्यसको लेखिदिएको भए अनि हामीलाई यो तपाईँले दिएको स्लाइडर भयो भने यो भिडियो नहुँदा पनि काम गर्न सकिन्छ।
ल सर भोलि त्यो आउँछ सर, ढुक्क हुनुहोस्।
ए हुन्छ सर, भोलि म यसमै एड गरेर हजुरलाई अपडेट गराइदिन्छु नि त।
त्यहाँ च्याट बक्समा राखिदिने हामी। ल ल thank you sir.
Okay sir, okay okay.
ल ल जाउँ अगाडि बढौँ सर।
ल यो विन्डोजको साइजहरू गर्ने कुरा पनि भयो होला। अब अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ विन्डोजमा नयाँ डेस्कटपहरू कसरी गर्ने, जस्तो कि यहाँनिर मल्टिपल प्रोग्रामहरू रन भइरहेको छ, तपाईँलाई अब इमर्जेन्सी अथवा नयाँ काम गर्नको लागि नयाँ डेस्कटप चाहियो अरे, एकदमै खाली कुनै पनि प्रोग्राम ओपन नभएको, त्यसमा नर्मली तपाईँले कम्प्युटर अन गर्दाखेरि नयाँ डेस्कटप आउँछ, त्यस्तो चाहियो भने चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने मैले यहाँ किबोर्डलाई अन गर्दै विन्डोजको की अनि कन्ट्रोल त्यस पछाडि डी, यहाँ देख्न सक्नुहुन्छ विन्डोजको की कन्ट्रोल डी गरेँ मैले, यहाँ देख्न सक्नुहुन्छ नयाँ डेस्कटप आयो। अहिले भर्खरै ओपन गरेको एप्लिकेसनहरू यहाँ कुनै पनि रन भएका छैनन् यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ सबै एउटा प्लेन न्यू डेस्कटप आएको छ। त्यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्ने रहेछ भने विन्डोजको की अनि कन्ट्रोल अनि टी, फेरि एकचोटि हेरौँ, विन्डोजको की कन्ट्रोल टी, फेरि नयाँ डेस्कटप आयो। यति गरिसके पछाडि हजुरले यहाँ आफ्नो कामहरू गर्न सक्नुहुन्छ। उता पनि ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ, प्रोग्रामै त्यो क्लोज हुने भन्ने चाहिँ हुँदैन। हजुरहरूले फेरि त्यही डेस्कटपमा गएर फेरि त्यो प्रोग्रामलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। अब त्यो अगाडि बनाएको डेस्कटपहरू अथवा हाम्रो सुरुको डेस्कटपमा कसरी जाने भने चाहिँ त्यसको लागि चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ विन्डोजको की अनि कन्ट्रोल अनि एरो, एरोले चाहिँ जम्प गराउँछ। यहाँ देख्न सक्नुहुन्छ अब विन्डोजको की कन्ट्रोल एरो, सेकेन्ड डेस्कटपमा गयौँ हामी, त्यस पछाडि फेरि एकचोटि गऱ्यो भने चाहिँ सुरुकै डेस्कटपमा आयौँ हामी। विन्डोजको की अनि कन्ट्रोल अनि एरोले चाहिँ यसरी डेस्कटप बिच जम्प गराउने काम गर्छ। फेरि नयाँ बनाएकोमा अघि भर्खर बनाएकोमा जानु पऱ्यो भने विन्डोजको की कन्ट्रोल अनि राइटतिरको यसरी अर्कोमा गयो, फेरि एकचोटि क्लिक गर्नुभयो भने अर्कोमा यसरी जम्प हुन्छ। फेरि प्रिभियसमा जानु पऱ्यो भने यसरी नयाँ डेस्कटप बनाउन सकिन्छ। अब हजुरहरूलाई यत्तिकै माउसबाटै गर्नु पऱ्यो भने चाहिँ तल विन्डोज 10 को चाहिँ यिनीहरू हुन्छ, यसमा क्लिक गरिदिनुहोस् टास्क भ्यूमा भनेर यहाँ देखाउँछ कतिवटा डेस्कटप ओपन भएको छ। डेस्कटप 1मा हार्डवेयर र स्लाइड र यो एउटा गुगल क्रोम खुलेको छ, डेस्कटप 2 पनि एम्प्टी छ र डेस्कटप 3 पनि एम्प्टी छ। अब यसलाई दुईटै डेस्कटपलाई क्लोज गर्नु पऱ्यो भने चाहिँ यसरी डेस्कटप 2मा र अर्को डेस्कटपलाई यसरी क्लोज गर्न सक्नुहुन्छ। अब हजुरहरूलाई सर्टकटबाटै क्लोज गर्नुपर्ने छ डेस्कटपलाई भने चाहिँ मैले यहाँ विन्डोज की र डी गरेर नयाँ डेस्कटप बनाएँ। अब यो डेस्कटपलाई सर्टकटबाटै क्लोज गर्नु पऱ्यो भने चाहिँ विन्डोज की अनि कन्ट्रोल अनि माथि फङ्सन कीमा F4 भन्ने छ, त्यसमा क्लिक गर्नु भने यो डेस्कटप क्लोज हुन्छ। अब फेरि टास्क भ्यूमा आउँ, देख्न सक्नुहुन्छ डेस्कटप नयाँ भर्खरै बनाएको डेस्कटप यहाँ अहिले छैन, क्लोज भइसकेको छ। यसमा कुनै प्रब्लम छ भने मेन पेज गरिदिनु होला।
अब हाम्रो आजको लास्ट टपिक भनेको बुटेबल पेन ड्राइभ कसरी बनाउने। सुरुमा हामी यस सफ्टवेयरलाई कसरी डाउनलोड गर्ने भन्ने हेर्छौँ। मैले यही यसमै लिङ्क राखिदिएको छु। अब सुरुमा भनेको चाहिँ बुटेबल बनाउनको लागि हजुरको सिस्टममा ओएसको आइएसओ फाइल अथवा इमेज फाइल चाहिँ हुनु पर्यो। फाइल विन्डोजको फाइलै नभइकन चाहिँ बुटेबल बनाउन मिल्दैन। अब त्यो विन्डोजको फाइल डाउनलोड गर्नको लागि चाहिँ मैले यहाँ डाइरेक्ट ड्राइभकै लिङ्क राखिदिएको छु। यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर त्यही लिङ्क खुलिसकेको छ विन्डोज 10 को ओएसको। अब यसलाई हजुरहरूले आफ्नो सिस्टममा डाउनलोड गर्नको लागि यही डाउनलोडमा क्लिक गरिदिनु भयो भने हजुरको सिस्टममा विन्डोजको फाइल चाहिँ डाउनलोड हुन थाल्छ। यहाँनिर डाउनलोड एनिवे गरिदिएँ मैले। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड गर्ने अप्सन आइसकेको छ। अब यसलाई मैले स्टार्ट डाउनलोड गरिदिएँ भने चाहिँ यो विन्डोजको फाइल तपाईँको सिस्टममा डाउनलोड हुन्छ। अब यो विन्डोजको फाइल डाउनलोड भइसके पछाडि हजुरहरूलाई अर्को सफ्टवेयर चाहिन्छ बुटेबल बनाउनको लागि। त्यसको नाम हो रुफस सफ्टवेयर भन्ने चाहिँ एकदमै फ्री हो। अब यसलाई पनि डाउनलोड गर्नको लागि चाहिँ त्यही लिङ्कमा गएर क्लिक गर्नुभयो भने डाउनलोडको लागि लिङ्क खुल्छ। देख्न सक्नुहुन्छ रुफस प्रोग्राम पनि डाउनलोड को लागि पपअप भइसकेको छ। यसलाई मैले स्टार्ट डाउनलोड गरिदिएँ।
सर यो के लिङ्क हालिदिनुहुन्छ सर यहाँ कि के छ त्यसको?
अब यसलाई मैले भर्खरै
आज भ्याइन्छ सर यो गर्न कति समय लाग्छ?
यसको लिङ्क सर म च्याटमा हालिदिन्छु नि त सर। ल
ल साथीले डाउनलोड गरेर
यो सर अब बुटेबलै बनाउने भने चाहिँ टाइम लाग्छ। म यहाँ बुटेबल कसरी बनाउने भन्ने मात्रै त्यहाँ देखाइदिन्छु। त्यो बुटेबलको प्रोसेस चाहिँ स्टार्ट हुँदैन सर।
त्यसको सर फ्लो चार्ट बनाएर भोलि दिनु न सरले आफै गर्नुहुन्छ।
यसको सर
त्यो बुटेबल बनाउनेको फ्लो चार्ट नि यसबाट यो जाने यसबाट यो जाने भनेर।
त्यसो भए सर आज यत्तिकै एन्ड गर्ने हो?
होइन इन्ड गर्ने होइन, साथीहरूलाई आफै गर्न सक्नुहुन्छ नि त भनेर। सरको चाहिँ सक्नु न आजको छ अझै समय
ए होइन सर, ठिक छ।
कति छ सर? अब हाम्रो त 6:05 46 भइसकेको छ।
अब सकिहाल्यो सर, धेरै टाइम लाग्दैन।
ल सर, ल सरले आज रेडी गर्नुहुन्छ अनि भोलि सुरु गरिदिँदा भयो नि छिटै।
अब यो हुन्छ सर। अब यो
4 बजे।
डाउनलोड्समा गएर मैले भर्खरै डाउनलोड गरेको यो रुफस भन्ने सफ्टवेयरलाई म रन गराउँछु। यसलाई इन्स्टल गरिरहनु पर्दैन, यो एकदमै लाइट प्रोग्राम हो। अब यसमा मैले यस गरिदिएँ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ यसको चाहिँ। अब यहाँ डिभाइस भन्ने अप्सनमा चाहिँ हजुरहरूले पेन ड्राइभलाई कुन पेन ड्राइभलाई बनाउने, यहाँ पेन ड्राइभको नेमहरू पेन ड्राइभ इन्सर्ट गरिसके पछाडि यहाँ देखाउँछ। अब बुट सेलेक्सन भनेको चाहिँ डिस्कबाट बनाउने हो कि IS इमेजबाट, यसलाई यत्तिकै छोडिदिनुहोस्। त्यस पछाडि सेलेक्ट भन्ने अप्सनमा जानुहोस्। सेलेक्टमा क्लिक गरिसके पछाडि हजुरहरूलाई यहाँ विन्डोजको फाइल चुज गर्ने एउटा विन्डो आउँछ। अब जस्तो कि यहाँ डाउनलोड गर्नुभएको छ भने त डाउनलोडमै हुन्छ त्यो। यहाँ मैले विन्डोज 10 को ISO फाइललाई चुज गरेँ अहिले एकछिनको लागि। अब यति गरिसके पछाडि यहाँनिर रेडी भनिसकेको छ। अब यहाँ तपाईँहरूले पेन ड्राइभ चुज गरेर चाहिँ यहाँनिर स्टार्ट गरिदिनु भने चाहिँ बुटेबल पेन ड्राइभको प्रोसेस स्टार्ट हुन्छ, केही गर्नु पर्दैन, अटोमेटिकली स्टार्ट हुन्छ। अनि यहाँ यसको स्टाटस यहाँनिर डन भनेर अथवा फिनिस भनेर देखाउँछ। त्यति गरेपछि हजुरहरूको पेन ड्राइभ बुटेबल हुन्छ।
अनि यो पेन ड्राइभ चाहिँ हजुरको बुटेबल गर्ने बेला पेन ड्राइभलाई इम्टी गराएर बुटेबल गराउनु, नत्र फेरि फाइल सबै हजुरको डिलिटेड हुन्छ।
हजुर सर, यो फर्मेट अप्सन अटोमेटिकली हुने भएकोले यदि ब्याकअप गर्नुपर्ने फाइल छ भने चाहिँ हजुरहरूले ब्याकअप गरेर बुटेबल गर्दाखेरि बेटर हुन्छ। आजको अब बुटेबल बनाउनेतिर आज भोलि नै अब हेर्नु।
भोलि नै गरौँ सर, ठिक छ। साथीहरूलाई त्यसको के के रिक्वायरमेन्ट चाहिन्छ लिएर रेडी हुनु भनिदिनु न सरले।
अब बुटेबल बनाउनको लागि यही या सफ्टवेयरहरू विन्डोज 10 चाहियो अनि यही रुफस भन्ने सफ्टवेयर अनि एउटा पेन ड्राइभ चाहिन्छ, त्यति नै मात्रै हो। म
अब अलिकति साथीहरूको क्वेसन छ सर, अब साथीहरूको क्वेसन सुनौँ अनि इन गर्नु पर्ला है।
घनश्याम सर।
हजुर।
अब सिक्दैौँ है, अब यो 49-50 भइसकेको छ होइन।
अब साथीहरूको अलिअलि क्वेसन आएको छ।
पनि छ होइन, हामीले टाइममा सिद्धु गर्ने गरौँ। उतातिर पनि चलिरहेछ, कतिपय साथीहरू उता पनि राम्रै क्लास भइरहेछ, उता पनि जोडिनुहुन्छ, त्यो भएर।
ल त्यो सर ह्यान्ड राइज गरेको साथीहरूलाई अलिकति समय व्यवस्थापन गरिदिनु त प्रभात सर।
ल पार्टी चारजनाले ह्यान्ड रेज गर्नुभएको छ।
ल युवराज थापा सरको सुनौँ पहिला।
ए सर, हेलो।
सर भन्नु न।
हजुर सर।
ए मैले चाहिँ त्यो के के चाहिने भन्ने कुरा यो बुटेबल गर्नको लागि नि के के चाहिन्छ भनेर त्यही सोध्न लागेको थिएँ, सरले भनिहाल्नुभयो यो दुईवटा सफ्टवेयर र पेन ड्राइभ, म त्यति नै थियो सर मेरो, अरू थिएन।
ल अब अर्को कुन साथीले? चन्द्रकला ढुङ्गाना सरले। ल ल चन्द्रकला सर अनि अर्को नाथ लोकनाथ ढकाल, ल आफूलाई अनम्युट गरेर बोल्नुहुन्छ सर। छिटो सर, समय थोरै।
घनश्याम सर, घनश्याम सर।
हजुर।
सरले स्लाइड बनाउनु भएको छ नि सर, स्लाइड तयार गर्नुभएको छ, त्यो स्लाइडको पछाडि ती प्रत्येक कीको कुन कुन के को लागि प्रयोग हुन्छ भनेर त्यत्तिकै डिस्क्रिप्सन लेखेर त्यो प्रोभाइड गरिदिनु भयो भने सबै सरहरू क्लियर हुनुहुन्छ होला। त्यति गरिदिए पुग्छ होला जस्तो लाग्छ सर। अब यसलाई बढी नगरौँ।
सर, ल भोलि त्यसो गर्ने।
भोलि अपडेट हुन्छ सर यसको स्लाइडको, म भोलि हालिदिन्छु सर।
ल भोलि सरले त्यति त्यो डिस्क्रिप्सन सहित लेखेर कुन कामको लागि कुन कुन भनेर त्यति लेखेर उ गरिदिनु भयो भने एकदम राम्रो छ सर। त्यो एकदम काम लाग्ने उनीहरू छ सबै सरहरूलाई, त्यति गरिदिनु भयो भने पुग्छ सर। अरू लगभग तिनै क्वेसनहरू छन्, अरू त्यहीबाट क्लियर हुन्छ सबै सरहरूलाई।
सर अरू केही छ सर?
यहाँ इजस रिकभरी भन्दै हुनुहुन्छ सरले, मैले फ्याट्टै नामै थाहा पाइनँ उहाँको। म सर त्यो त्यसको लिङ्क चाहिँ म सर हजुरहरूलाई भोलि हालिदिन्छु ल सर। यहाँ मेरो ड्राइभमा हेर्नुपर्छ कि सर, म तपाईँलाई डाइरेक्ट डाउनलोड लिङ्क हालिदिन्छु, क्र्याक पनि केही गर्नु पर्दैन, त्यति गरेपछि हजुरहरूलाई गरिहाल्नुहुन्छ सर।
ए एकदम हुन्छ सर, त्यो त्यही गरिदिनु भयो भने भइहाल्यो।
सरको सक्यो सर। अब अरू सपना श्रीवास्तव म्याडम।
बुटेबल पेनड्राइभको युज के हो भन्नुभएको छ सरले। यो बुटेबल पेनड्राइभ भनेको हजुरको अपरेटिङ सिस्टम लोड गर्नलाई हो सर, चेन्ज गर्नलाई।
बुटेबल पेनड्राइभको भन्दै हुनुहुन्थ्यो भने एउटा भनेको चाहिँ ओएस तपाईँले आफ्नो कम्प्युटरमा विन्डोज हाल्नको लागि, अर्को भनेको चाहिँ मेन भनेको कम्प्युटरको पासवर्ड क्र्याक गर्न पनि बुटेबल पेनड्राइभले एकदमै हेल्प गर्छ, त्यो भोलि हेर्नेछौँ हामी। अब मेन भनेको त त्यही ओएस इन्स्टलेसनकै लागि बुटेबल पेनड्राइभको लागि सजिलो होस् भनेर हामीले पेनड्राइभबाट गर्न खोजेको।
सर नमस्ते, मैले विन्डोज 19 सरी अफिस 19 डाउनलोड गर्दाखेरि नि सर त्यो जिप फाइलमा आयो होइन। जिप फाइल मैले एक्सट्र्याक्ट फाइल गरेर डेस्कटपमा गर्दाखेरि त्यो त्यसको भित्र जुन फोल्डर हुन्छ नि त्यसको भित्र जस्ट रिडमी भन्ने अप्सन मात्रै आयो क्या, सेटअपको अप्सन नै आएन सर, इन्स्टलको अप्सनै आएन।
एकचोटि हजुरले आफ्नोमा भएको एन्टिभाइरस अथवा विन्डोज डिफेन्डरलाई टर्न अफ गरेर एक्सट्र्याक्ट गर्नुहोस्, त्यस पछाडि हजुरको फाइल त्यहाँनिर डेस्कटपमा आउँछ। त्यो एन्टिभाइरसकै प्रब्लम हो।
एन्टिभाइरसले त्यो
हजुर, एन्टिभाइरसले नै रिमुभ गरिदिएको हो।
ए हुन्छ,
धन्यवाद म्याडम। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रविधि मैत्री शिक्षक समाज नेपालका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिव कोषाध्यक्षज्यू लगायत सहकोषाध्यक्ष सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आजका प्रशिक्षकज्यू आदरणीय भेषराज सर, उहाँले अत्यन्त राम्रो प्रस्तुति दिएर जानुभयो। त्यस्तै गरेर हाम्रो Sanjay sir, Chhabi sir, Khemraj sir, Balkumar sir, उहाँलाई हार्दिक नमन गर्दै आजको हाम्रो यो कार्यक्रम कतिपय साथीहरूलाई अलिकति गाह्रो पनि लाग्न सक्छ। हार्डवेयर आफैमा गाह्रो कुरा हो। हामीहरूले पहिलो 45 दिने तालिममा हार्डवेयर गर्न अलिकति अप्ठ्यारो मानिरहेको थियौँ, किनभने यो समस्या आउँछ कि अलिक गाह्रो हुन्छ होला भनेर लागेको थियो। तर आज मैले त्यो हुँदो रहेनछ, धेरै कुराहरू रहेछ सिक्न भन्ने अनुभूत भयो। सरले साह्रै मजाले त्यो सिकाउनु भयो। अब सरहरूलाई के समस्या परेको छ भने भोलि सरले ती आज प्रयोग गरेको कुरालाई अलिकति अझै सिम्प्लिफाई गरेर सरले यहाँ राखिदिनु हुनेछ। त्यस कारणले गर्दा सरलाई सजिलो हुनेछ। भोलि सरले पनि तयारी हुनुहोला। आफ्नो लागेका प्रब्लमहरू यहाँ सबैको प्रब्लमहरू राख्नभन्दा पनि सरले च्याट बक्समा लेखिदिनु भयो भने हामी सञ्जय सर, हाम्रो भेषराज सरहरू जस्तै यहाँनिर 100 जनाभन्दा IT technical साथीहरू हुनुहुन्छ। यहाँ हरेक साथीहरूले तत्कालको तत्काल जवाब दिनुहुन्छ। त्यस कारणले गर्दा त्यहाँ राख्नुभयो भने पनि धेरै समस्याहरू समाधान हुन्छन् भन्ने म अनुरोध गर्दै र आजको कार्यक्रममा सम्पूर्ण सर म्याडमहरूले यतिखेरसम्म बसिदिनु भयो, धैर्यतापूर्वक हाम्रो कुराहरू सुनिदिनु भयो, केही कुराहरू लिनुभयो, केही बाँकी रह्यो होला त्यसलाई हामी भोलि पनि सम्बोधन गर्नेछौँ। भोलि पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हवस्, धन्यवाद, नमस्कार। ल अब हामी इन्ड गरौँ है कार्यक्रम। ल नमस्कार सबै सर।